बालेन सरकारले पूर्व प्रधानमन्त्री भनौँ न होइन,
को बालेन सरकार पूर्व प्रधानमन्त्री हो?
शेरबहादुर देउवालाई चाहिँ विदेशबाट चाहिँ होइन, अब इन्टरपोलबाट चाहिँ उहाँहरूले रेड नोटिस जारी गरियो र नेपाल चाहिँ अब पक्रेर ल्याउने कुरा थियो। तर आज त 5 महिनापछि पूर्व प्रधानमन्त्री देउवा, शेरबहादुर देउवा तामझामको साथ स्वदेश फर्किनुभयो। यस विषयलाई कसरी हेर्नुभयो? त्यहाँ हेर्नु त आज विमानस्थलमा घुइँचो क्रेज।
मैले त तपाईँको त तपाईँलाई त धेरैचोटि इन्टरभ्यू दिइसकेको छ।
हजुर
त्यही भएर जियो पोलिटिक्स यिनीहरूको मेन मुद्दा के थियो? जेनजीको जुन होइन ब्लड सेड गरेर आइएको थियो, मेन मुद्दा के थियो?
हजुर
करप्सन निवारण गर्ने भन्ने थियो होइन?
हजुर
एक पूर्व प्रधानमन्त्री होइन, एक पूर्व गृहमन्त्री कसैलाई पनि समातिएर राखिएको छ भने अनि तिनीहरूलाई चाहिँ मुद्दा फेरि करप्सनको यही सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ भने भनिदिनुहोस्। यही हो टाइमिङ दिएको के बुझ्नु नि, भन्छ नि हात्तीको दाँत देखाउने कि अरू खाने दाँतहरू, त्यही हो। यो घन्टीको सरकार सेम यही हो। तपाईँलाई मूर्ख बनाइएको छ कि मूर्ख बनाएको छ।
हजुर
किनभने मैले धेरै उनीहरूको यो घन्टीको मानिसहरूको स्टेटमेन्ट्सहरू होइन मिडियाको थ्रुबाट देखि सुनिराखेको हुन्छु, हेर्छु होइन।
हजुर हजुर।
कसैले के भन्छ, अभी त भर्खर आएको अरे, 4 महिना भएको छ होइन, हामीलाई त अहिले हुन्छ नि सचिवालयबाट सपोर्ट भएको छैन, स्थानीयबाट। त्यही भएर अहिले 2/3 मेजोरिटी भएको सरकारले त्यस्तो बोल्नु भनेको कस्तो लज्जास्पद स्टेटमेन्ट हो। पहिला चाहिँ इलेक्सन क्याम्पेनमा के भने हाम्रो, अनि त्यहाँ सदनबाट पनि जब हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा होइन, त्यहाँबाट के भने हाम्रो 2/3 सरकार भयो भने अरे म त यो गर्छु, हामी यो गर्छु। रवि लामिछाने त्यस्तै बोलेको होइन, 100 दिनमा हाम्रो सरकार सुन्नु
रवि दाइले त 100 दिन मात्रै मलाई सरकार चलाउनु दिनु, म सबै ठिक गर्छु भन्नुभएको थियो।
त 100 दिन त कट्यो होइन।
4 महिना भइसक्यो।
यदि तपाईँलाई कुनै काम देखाउनु छ भने नि
हजुर
साउथ इन्डियातिर होइन थलापति जित्नु भएको छ नि त चिफ मिनिस्टर, उहाँले त हुँदै बित्तिकै एक्सन लिएको हो नि त। तपाईँलाई त 4 महिना not a joke, सिएमको कुरा पनि भनेको छैन, he just a chief minister, तपाईँ त प्रधानमन्त्री बनेको होइन, सुदान गुरुङ त गृहमन्त्री बनेको है, सब सदन नै 2/3 तपाईँहरूको। तपाईँलाई केले रोकेछ राम्रो कामको लागि? किन 4-4 महिना पहिलाको तपाईँले पहिलाको प्रधानमन्त्री या पहिलाको पार्टीलाई मात्रै तपाईँले हुन्छ नि
हजुर
आरोप प्रत्यारोप गरेर त्यो यस्तो चल्दैन। उनीहरूले चाहिँ पुरानो पार्टीलाई आरोपमा आरोप लगाउने, अनि हामीले चाहिँ अहिलेको सरकारलाई भन्दाखेरि 4 महिना मात्रै भयो।
हजुर। मिस, हिजो त सरकार मिलिजुलीमा थियो, अहिले त जनताले 2/3 छेउछाउ 5 वर्षको लागि चाहिँ रासोपाले काम गर्नुपर्छ भनेर जनताले दिइसक्यो त तपाईँहरूले के टाउको दुखाउनु?
That's what I'm saying. अच्छा,
सुहाङ निङमाङ जस्तो माननीयले पटक पटक भनिसक्यो त जनताले 5 वर्ष उहाँहरूलाई छोडिदियो, हामीले छोडिदिउँ, काम राम्रो गरेन भने अर्को पार्टी उदाउँछ भनिसक्नुभयो कि गाली मात्रै गर्नुहुन्छ तपाईँहरू?
ओके ओके ओके, सुन्नु न,
तपाईँ त डक्टर पनि हो फेरि।
अब म दिउँ एन्सर।
अभियसली
तपाईँ सदनमा जान्छ, तपाईँ एउटा प्रतिनिधि हो नि त कसैको होइन, त्यहाँ कुरा उठ्ला होइन, या त तपाईँले भन्नु पर्यो कि यो काम राम्रो भएको छ होइन, कि उहाँले बजेट पास गर्दै आ गरेर हामी वाह वाह गरौँ,
2/3 छेउछाउ त त्यसै पास भइ त हाल्छ।
त्यही भनेको नि।
तपाईँहरू प्रतिपक्षीमा राम्रो नम्बर 1 खाँबो हुनुहुन्छ, खम्बा
हामीले यति नगरौँ भने यहाँ जे पनि हुनसक्छ,
जे पनि भन्नाले के देशै बेच्छ?
देश बेच्नेतिर लागेको हो नि त।
प्रमाण केही छ प्रुफ तपाईँसँग?
अनि त्यो रोस्टममा चाहिँ बालेनले के बोलेको? बालेनले के बोलेको रोस्टममा?
नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो, तर बेलुकाखेरि परराष्ट्र मन्त्रालयले यस्तो भन्नु खोजेको प्रधानमन्त्री भनेर
अनि राष्ट्र अनि के भन्छन् अर्काको बिहेमा हम तपाईँ बेहुला, तपाईँको सट्टामा तपाईँ चाहिँ बेहुला, तपाईँको छेउमा चाहिँ अर्को बेहुला भएर तपाईँको बुढीलाई उडाइदियो भने के हुन्छ?
स्पष्ट दिनुभयो।
त्यो हो नि त। प्रधानमन्त्रीले दिएको हो त्यस्तो राष्ट्रघाती अभिव्यक्ति भनेपछि त्यो पनि सदनको रोस्टमबाट त्यो सच्याउनको लागि उहाँ आउनुपर्छ।
अभियसली
त्यसको लागि संसदीय पार्टी जहिले पनि यो माग गरेको गरे हुन्छ, अरूले अरू पार्टीले छोड्देला।
अहिलेको 2/3 छेउछाउको बालेन सरकार चाहिँ यो तानाशाह सरकार भइसक्यो, राणा शासनभन्दा नि यहाँ गाह्रो भइसक्यो।
भनौँ न जनआस्थाको ईश्वर श्रेष्ठलाई चाहिँ हिजो पक्राउ गरौँ, आज चाहिँ उहाँको भनौँ न कार्यालयमै बिहानै प्रहरीहरूले छापा हानो। अहिले चाहिँ दिउँसो चाहिँ पत्रकार साथीहरूले चाहिँ प्रहरी काठमाडौँ प्रहरी परिसरमा चाहिँ धरना बसिराख्नु भएको छ। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? हिजो कुनै बेला होइन राजाको बन्दुकको नालसँग नझुकेको पत्रकार सङ्घीय गणतन्त्रमा के झुक्नुपर्छ त? के हो यो सरकारको चाला?
एकदम होइन। This is called तपाईँको फ्रिडम छिनिराखेको छ होइन। यो त लोकतन्त्र गणतन्त्र होइन, मिडियाको त होइन, राइट? त्यो त तपाईँहरूको हक हो, अधिकार हो। तपाईँ बालेनको बारेमा पनि सोध्न पाउने, हर्क सम्पानजीको पनि बारेमा बोल्न पाउने हो किन सोध्न पाउने प्रश्न तपाईँले बालेनजीको बारेमा पनि उठाउन सक्नुहुन्छ, हर्क सम्पानजीको बारेमा पनि उठाउन सक्छ, सुदन गुरुङजीको बारेमा पनि उठाउन सक्छ। तपाईँको बारेमा त्यो त तपाईँहरूको राइट छ, तपाईँको फ्रिडम हो होइन।
हजुर
पत्रकारको के हो कुरा काम? रिसर्च गर्ने, ल्याउने होइन, हो कि होइन?
हजुर,
तर झ्यापझुप
यो त राणा शासनै भयो त।
राणा शासन त
तपाईँहरू किन चुप्पो लगाएर बस्नुहुन्छ? बुलन्द आवाज उठाउनु सक्नुहुन्न, प्रश्न गर्दा पनि प्रश्नको जवाफ दिन सक्नुहुन्न कि तपाईँहरू पनि यो दुई तिहाई सरकारसँग डराउनु भयो?
अनि म त कोहीसँग डराउन्न, म त डराउँदै डराउनु कोहीसँग, बुझ्नु कि नै? म त कोहीसँग डराउनु, डराउनु पर्ने जो डराउनु पर्छ त्यो डराउनु पर्यो। दुर्गा प्रसादलाई त डर छैन, त्यत्रो 700-700 करोडको लिएर छुक्क आउने छुक्क जाने उसलाई चाहिँ डर छैन। हामी चाहिँ के यहाँ कुनै ऋण तिरेको छैनौँ? मलाई चाहिँ के को डर?
अभियन्ता दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दा धुमधामको साथ भन्नुभयो कि वास्तवमा भन्नुपर्दा अस्ति भनौँ न हिन्दू मुस्लिमलाई द्वन्द्व गराउने हर्कराज साम्पाङ माननीय हो।
द्वन्द्व गराउ सुन्नु न, उहाँ चाहिँ दुर्गा प्रसाईको, सुन्नु, दुर्गा प्रसाईको बारेमा अस्ति पनि इन्टरभ्यू दिएको थिएँ मैले।
हर्कराज साम्पाङले त इन्डियाबाट बन्दुक हात हतियार लिएर यहाँ चाहिँ एमएनओ पार्टीको युद्ध गराउँछ भनेर बोल्यो। खास किन तपाईँहरूको पार्टीले दुर्गा प्रसाईलाई कारवाही गर्न चाहँदैन?
हो, आज म दुर्गा, सुन्नु, आज म दुर्गा प्रसाईलाई हो, सुन्नु, आज मेरो थ्रुबाट म दुर्गा प्रसाईलाई एउटा च्यालेन्ज गर्छु। तपाईँले हाम्रो समशक्ति पार्टीलाई एमएनए को भनेर जुन ट्याग दिनुभयो नि, आज समशक्ति पार्टीको एउटा उपाध्यक्ष चुडालजी पनि हुनुहुन्छ है, चुडाल। अनि एमएनए को ट्याग दिँदाखेरि एमएनओ भनेको के हो होइन भनेर एउटा रिसर्च गर्नु होइन, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि के हो एमएनओ भनेको होइन। किनभने हामी त अलिक एमएनओको अलिक हुन्छ नि एगेन्स्ट म चाहिँ होइन, किन कति उनीहरूको विधानमा लेखेको कुरा होइन। अब मलाई यो पनि थाहा छ फेरि एमएनओ कहाँबाट सञ्चालित हो, फेरि don't play the game, मलाई पनि थाहा छ एमएनओ कहाँबाट सञ्चालित हो है। त्यही भएर मलाई एमएनओको बारेमा थाहा छ र अलिक राम्रोसँग रिसर्च गर्नु, एमएनओ कहाँबाट सञ्चालित, युरोपबाट है। त्यही भएर दुर्गा प्रसाई भनेको कस्तो भने द्वन्द्व गराउने मान्छे हो के, हाम्रो अध्यक्षजीको फेसबुकबाट निस्क्यो नि त होइन। दुर्गा प्रसाई के हो त्यो? मुसा जस्तो जाने आउने आउने जाने, के हो त्यो? त्यो पागल जस्तै एकछिन जान्छ फेरि एकछिन आउँछ। अनि सरकार के हो? केपी ओलीले पनि सत्ता समातेको, बालेनको सरकारमा 700 कति करोडको त्यसले ऋण तिरे छैन, त्यसले ब्याङ्कलाई डुबान गरेको छ।
लोन
अनि त्यसले चाहिँ छाती खोलेर बोल्ने, ऋण लिने बेलामा चुम चुम गरेर लिने, अनि तिर्ने बेला नतिर्ने। अनि हिन्दू राष्ट्रको कुरा कसले ल्याइरहेछ? दुर्गा प्रसादले त म भनिरहेको छु direct, I am telling his आरएसएसको उसलाई पैसा फन्डिङ भइरहेछ, म च्यालेन्ज उसलाई पैसा फन्डिङ गरिरहेछ आरएसएसले।
गरिमय सदनमा चाहिँ तपाईँहरूकै अध्यक्ष माननीय हर्कराज साम्पाङले फटाहरूलाई चाहिँ बरु कोर्रा लगाऊँ भनेर आफ्नो होस् अर्काको होस् सबैलाई समान तरिकाले कोर्रा लगाउँ भनेर बोल्नु भएको विषयमा चाहिँ पछि भनौँ न अब राजसभाका नेता भनौँ न माननीय अब इन्दिरा राणा मगरज्यूले चाहिँ अब निमापत्ति गर्नुभयो, बाहिर आएर मिडियामा पनि बोल्नुभयो। त्यो गरिमय सदनमा चाहिँ त्यसरी बोल्नु हुँदैन, बाहिर बोल्दा चाहिँ हुन्थ्यो भन्नेपछि हाम्रो पत्रकार साथीहरूले मन्त्रीले चाहिँ खुट्टा भाँच्दै हिँड्नु भाँचिदिनुभन्दा मिल्ने, अब सांसदले चाहिँ त्यति बोल्नु नमिल्ने भन्दा उहाँले के भन्नुभयो भने त्यो सदन भनेको चाहिँ गरिमय ठाउँ हो, बाहिर बोल्दा चाहिँ हुन्छ भन्दाखेरि त्यो भिडियोमा लगभग 1000 जति कमेन्ट आएको छ, गालीको वर्षामा चाहिँ छ क्या, उहाँ पनि त महिलै हो। यो कस्तो राजनीति हुँदैछ नेपालमा?
रिना, यो रिना मगर के नाम, पुरा नाम के अरे? पहिला उपसभा, पहिला पूर्व उपसभामुख इन्दिरा राणा मगर, उहाँलाई त एउटा कुरा सोध्छु, त्यो कोर्रा भन्ने वर्ड छ नि,
इन्दिरा हजुर हजुर
उहाँले के भनेको छ हाम्रो अध्यक्षजीले, अब लागू गर्नु पर्यो भनेर।
हजुर
नियममा उहाँ त त्यो संविधानको नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त।
हजुर,
म पनि सदनमा पुगेछु भने, म पनि एउटा मानिनी छु भने त्यहाँ त कुरा राख्न पाएँ नि। अनि उहाँले जुन भन्यो नि कति नियममा कति आपत्ति भयो भने, त्यो त आपत्ति भएकै छैन रहेछ।
उहाँले नेमापत्ति गरेर त्यतिखेरै उठेर बोल्नुभयो त्यहाँ पनि।
आपत्ति भयो बोल्नुभयो तर होइन रहेछ नि त। हाम्रो यो मानिनीजीले बोल्नुभयो, ध्रुव मानिनीले होइन, हो त्यो गहन अलिक अब यो मानिनीहरू उहाँलाई चाहिँ धेरै थाहा होला, यो नियम यो आपत्ति यो नियम आपत्ति उहाँले चाहिँ अब धेरै रिसर्च गर्नु। मैले भन्नको थियो तपाईँलाई थाहा छ यो चाइना, सिङ्गापुर, अनि हाम्रो अध्यक्षजीले कोरा कसलाई लगाउने यो नियम लगाउने भन्नुभएको छ, करप्टेड ग्यासको कुरामा आउँदाखेरि यस्तो।
अवश्य थाहा छ नि,
अनि यो इन्द्र राणा मगरजीलाई किन पोल्यो? किनभने she herself is corrupted,
पातै कसेर भन्नुभयो, फेरि
she herself is corrupt. उहाँको त्यो मैले सुनेअनुसार उहाँलाई चाहिँ चाइल्ड ट्राफिकिङमा चाहिँ मुद्दा लागेको छ। पहिला त्यही पुरा गर्नु, त्यो मुद्दा मलाई लाग्छ त्यो मुद्दा अझै उठाउनु पर्यो। यो कस्तो हुन्छ भने यो जुन पनिसमेन्ट जस्तो चाइनामा तपाईँलाई अन the spot होइन, सिङ्गापुरमा के छ, अरू अरू अरेबिक देशमा के छ, अनि उहाँले त कोरा मात्रै भन्नुभइरहेछ। यहाँ त कस्तो हुन्छ भने राष्ट्रपतिले कस्ता कस्ता के मर्डरहरूलाई चाहिँ एक आउँछ, त्यसलाई चाहिँ के गरिदिन्छ, छोडिदिन्छ होइन।
जोगाइदिन्छ नि।
अनि यस्तो फितलो हो।
संविधान दियोस् भनौँ, राष्ट्रपतिले दियोस् भनौँ, आम माफी।
अनि यो इन्द्र राणाले हो, इन्द्र राणा मगरले यही चाहन्छ, यस्तो फितलो होस्, यस्तो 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 यो इन्द्र राणा जस्तो मगरहरूलाई त्यो छोड्नुको लागि इन्द्र राणा मगरलाई पनि कोर्रा लगाउनु पर्छ।
अब अन्तिममा जाँदा त एउटा प्रश्न, कोस
उसले बोलेको बापत इन्द्र राणा मगर, म पनि मगरको चेली, ऊ पनि मगरको चेली होइन।
हजुर,
Herself is corrupted, herself is corrupted. यो महावीर पुन, इन्द्र राणा मगर होइन, यिनीहरू चाहिँ सदनमा बालेनले के अभिव्यक्ति दियो, प्रधानमन्त्रीले के अभिव्यक्ति दियो भने एक शब्द खुल्दैन। खुट्टा भात दिन्छु भनेपछि त्यो मतलब बाहिर बोल्दाखेरि सपोर्ट के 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 सुन्नु न, सदनमा त्यही पनि अध्यक्षजीले कहिले पनि त्यस्तो बोल्दैन होइन।
सदन त गरिमय पद ठाउँ हो नि त, त्यहाँ रेकर्डमा रहन्छ, विश्वले हेर्छ।
उहाँले चाहिँ सुन्नु, विश्वले हेर्छ त रेकर्डबाट हट्यो, हट्दैन नि त त्यो। किनभने उहाँले के भन्छ, त्यस्तो नियम बनाम, नियम त बनाउन पायो नि त।
हजुर,
चाइनामा पनि त नियम छ नि त गन सर्ट भनेर।
अभियसली भ्रष्टाचारीलाई
अन्त उहाँले त भ्रष्टाचारी र गरम भन्नुभएको हो नि त।
कोरियामा जेल छ, जन्मकैद छ,
अनि जुन यहाँ त के हुन्छ, संविधान दिएर राष्ट्रपति आएर ढुइँ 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 ल
आम माफी।
आम माफी दिन्छ। अनि आम माफीको लागि यो इन्द्र राणा मगर पुरा सपोर्ट गरिरहेको छ होला। म चाहिँ कानुन पढेको के के बनाएको, यस्तो कानुन पढेको ह्यात।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको श्रमदाता डाक्टर सन्ध्या मिस हुनुहुन्छ। सन्ध्या मिस, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
जय माटो जय देश।
आज चाहिँ सुरुमै तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले पूर्वमा तपाईँहरूको भनौँ न श्रम संस्कृति पार्टीको माननीय अध्यक्ष हर्कराज साम्पाङज्यूले बोल्नु भएको शब्द भाइरल भइराख्नु भएको छ क्या, अब वरिष्ठ नेता तथा श्रमदाता सुदन किराँतीलाई चाहिँ हटाइदिने भन्ने कुरा, कारबाही गर्ने भन्ने कुरा मिडियाभरि छापछाप्ती छ। यस विषयलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
अनि तपाईँले एउटै मात्रै त्यो हेर्नुभयो त अर्को पनि त भन्नुभएको छ नि त होइन। त्यो तपाईँले एक पक्ष हेर्नुभएको छ नि त, हर्क सम्पाङजीले हाम्रो अध्यक्षजीले त अर्कोतिरबाट पनि त्यो त कहिले हुनै नसक्ने भनिसक्नु भयो।
उहाँले त आज स्ट्याटस लेख्नु भएको छ भर्खरै।
सुन्नु, म चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने मिटिङ अध्यक्षजीसँग पनि बसेको छ होइन, बसिराखेको हुन्छ। अनि सुदन किराँतीजीसँग पनि कहिले कहिले उठबस बसी भइराखेको हुन्छ होइन।
हजुर हजुर
दुवैजना है, दुवैजना हाम्रो श्रमशक्ति पार्टीका होइन भनौँ न अध्यक्ष, अब हाम्रो श्रमशक्ति पार्टीका अध्यक्ष हर्क सम्पाङज्यू भयो भने वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू हुनुभयो।
हजुर,
उहाँको कुनै मुखले केही चिज त्यस्तो सुन्नुभएको छ कि ल श्रमशक्ति पार्टीका अध्यक्षज्यूले त्यस्तो के गरेको सुन्नुभएको छ? सुदन किराँतीज्यूको मुखबाट सुन्नुभएको छ?
छैन।
होइन, कहिले पनि के के हुन्छ भने तपाईँले यो हावा जुन फैलाइन्छ नि, दुई मान्छेको बिचमा के नभएको भए पनि त्यो के हुन्छ भने अलिकता लिने अनि त्यसलाई चाहिँ ठुलोमा ठुलो आगोमा घिउ थपे जस्तो काम हो कि, त्यस्तो कहिले हुन सक्दैन होइन।
हजुर,
हाम्रो श्रमशक्ति पार्टीमा सुदन किराँतीज्यू एउटा वरिष्ठ श्रमदाता हुनुहुन्छ अनि एउटा बुद्धिजीवी होइन। उहाँ चाहिँ अब हुन्छ नि पोलिटिक्समा एकदम अग्र भनौँ न, पोलिटिक्स एकदम धेरै बुझेको भएरै श्रमशक्ति पार्टीलाई रोज्नु भएको छ, 100% हो होइन। जुन तरिकाले तपाईँले जुन तरिकाले मिडियामा या कसैले त्यस्तो अभिव्यक्ति दिइराखेको छ भने सरासर झुट हो।
किन यति धेरै चर्चा परिचर्चा भयो त? यहाँ पत्रकार साथीहरूले पनि अस्ति तपाईँहरूको माननीय Dhruv राईलाई पनि सोध्यौँ, तपाईँहरूको पार्टीमा विधि विधानै छैन, किम जोन तरिकाले फेसबुकको स्ट्याटसबाटै कारवाही गर्न मिल्छ त?
किनभने यस्तो हुन्छ नि त, they want to create, सुन्नु न, they want to create conflict. सुन्न, किन विधि सुन्न, मैले सुन्न,
केन्द्रीय सदस्यलाई पनि जानकारी नदिई 5 मिनटमा मिडियामै बोल्नु भएको छ त, शेखर जोगीको मिडियामा,
कहिले कहिले कहाँ भयो? सुन्नु न, सुन्नु न, कुन हो Shekhar Jogi? I don't know who is Shekhar Jogi, who is Shekhar Jogi?
धरानको media.
मलाई थाहा छैन है।
त्यो भिडियो हेर्नु भएन है तपाईँले त्यसो भए?
मलाई चाहिँ सुन्न, म चाहिँ हेर्ने भनेको म तपाईँहरूलाई यहाँ मिडियाबाट भन्छु नि, मैले हरेक पोस्ट हेर्ने भनेको आफ्नो हर्क सम्पाङजी प्रेसिडेन्ट होइन, आफ्नो संसदीय पार्टीका सबै जो जसले पोस्ट गर्छ तिनीहरू होइन, जियो पोलिटिक्सको बारेमा धेरै होइन, मैले किन नेपाल एउटा एज अ ल्याब प्रयोगशाला युज हुने ठाउँ भएको भएर होइन युज गरिएको छ, गराइएको छ होइन, त्यही भएर चाहिँ जियो पोलिटिक्स बुझ्नु एकदम, म तपाईँको इन्टरभ्यूमा धेरैचोटि भनिसकेको छु, जियो पोलिटिक्स is very इम्पोर्टेन्ट होइन, बुझ्नुपर्छ।
हजुर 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 हजुर
अनि जुन कुराले तपाईँले भन्नुभयो नि मिडियामा यस्तो आयो, उस्तो आयो, त्यस्तो आयो, भित्रको मान्छेलाई त थाहा छ नि त, तपाईँ एउटा मिडिया पर्सन हो होइन, तपाईँले मलाई एउटा भनौँ न हाम्रो संसदीय पार्टीको एउटा एज अ श्रमदाता भनेरै डक्टर सन्ध्याको इन्टरभ्यू लिनुभइरहेको छ होला है।
हजुर हजुर
मैले भनेको त जब हामीले भनिरहेको छौँ, मैले पनि त मिडियाको थ्रुबाट भनिरहेको छु, केही त्यस्तो भएकै छैन, कहिले हुँदा पनि हुँदैन।
हजुर
In future also it won't be like that होइन। कन्फ्लिक्ट जस्तो गराउन खोजिएको छ नि, अब आउने इलेक्सन क्याम्पेन, आउने इलेक्सनको लागि त कन्फ्लिक्ट गराएरै त यो चुनाव हराउने हो।
हजुर हजुर
तर त्यो चुनाव हार्नुको लागि त सुदन किराँतीज्यू या हाम्रो अध्यक्षज्यू यो के भन्छ मिल्नु भएको त होइन नि त, यो पार्टी प्रवेश गरिएको होइन नि त जिताउनुको लागि।
हजुर।
हाम्रो सुदन किराँतीज्यूको पनि एउटै मिसन, हर्क सम्पाङज्यू पिएम हुनुपर्छ, हाम्रो पनि एउटै मिसन हो।
उहाँले त राम्रो बोलिराख्नु भएको छ, हाम्रो अध्यक्षलाई जसरी भए पनि देशको एकचोटि प्रधानमन्त्री बनाउने भनेर बुलन्द आवाज उठाउनु भएको छ
हो, that's all. So एकचोटि होइन, उहाँ एकचोटि हर्क सम्पाङजी एकचोटि हुँदैन, हर्क सम्पाङजी एकचोटि पनि फर्स्टचोटि प्रधानमन्त्री हुनु, I think he will be till the end, Xi Jinping जस्तो हुन्छ।
जिन्दगीभरि।
ल
तपाईँले भनेअनुसार सी जिनपिङ लिक्वानी जस्तो होइन।
एकदम हर्क सम्पाङजी चाहिएछ एज अ पिएम of our nation.
अब अर्को प्रश्न जोड्न चाहन्छु, तपाईँहरूको श्रद्धेय अध्यक्ष माननीय हर्कराज साम्पाङले पटक पटक स्ट्याटस लेख्नुहुन्छ, एकै सर्टमा म 5 मिनटमा भनौँ न गुटबन्दी गर्नेहरूलाई चाहिँ पार्टीबाट निष्कासन गर्छु, श्रमदान कहिले नगर्ने पद म चाहिँ खोज्ने भनेर उहाँहरूले पटक पटक लेख्नुहुन्छ। खास तपाईँहरूलाई संज्ञा दिनुभयो होला है तपाईँ र आशा लामाहरूलाई।
हजुर, अब एउटा कुरा तपाईँले नाम लिइहाल्नु भएन, त्यो भित्र म पर्दै पर्दैन।
हजुर,
सुन्नु न, सुन्नु, तपाईँले मलाई यो जुन इन्टरभ्यू लिनुभएको छ, कहिले श्रमदान भनेको के हो?
श्रमदान त कहिले गरेको देखिँदैन तपाईँले? म हजुर,
श्रमदान भनेको के हो?
श्रमदान त मैले बुझेको त फ्रीमा निशुल्क काम गर्नेलाई श्रमदान भन्छु म चाहिँ।
अनि श्रमदानमा सुन्नु, होइन सुन्नु न, म चाहिँ फिल्डमा अस्तिको सुदन किराँतीजी पुग्नु भएको होइन, ललितपुरमा म पुगेको होइन, अनि त्यत्रो भिडियो भाइरल हुँदैछ टिकटक फेसबुकमा, त्यहाँ चाहिँ तपाईँहरूले मेरो श्रमदान नदेख्ने होइन।
तपाईँहरूको सिस्टममा चाहिँ के छ? हजुर
अनि श्रमदान भनेको मात्रै त्यहीँ गएर यो के भन्छन्, what do you से, त्यो खेत रोप्ने, वृक्षरोपण गर्ने, सबैको आफ्नो आफ्नो एउटा श्रमदान हुन्छ नि त।
हजुर
जुन दिनको अस्ति गएको शनिबारको जुन श्रमदान हुने बेलामा इभन कि म गएको छु त्यो फिल्ड, तर त्यो दिन चाहिँ मेरो फार्पिङको थियो नि त।
हजुर
अध्यक्षले पनि त हामीलाई कुनै काम टास्क दिनुहुन्छ नि त, तपाईँहरू यहाँ पुग्नु पर्यो, जस्तो म, ताराजी होइन, अञ्जली, विष्णु दिदी होइन, यो हाम्रो कमला दिदी, अनि उहाँ लगायत एकजना सञ्जीवजी, हामी पुगेको थिएँ त फार्पिङ।
हजुर
त्यही दिन श्रमदान छ अन the field होइन, त्यो कुलेश्वरको। अब भन्नु न, एउटै मान्छे चार ठाउँमा पुग्छ, गाडी पनि मैले आफै चलाउनु परिरहेछ, ड्राइभिङ पनि मैले गर्नु परेछ, त्यहाँ बोल्नु पनि परेछ, त्यहाँ संयोजक तोक्नु परेछ, मिलाउनु पर्छ।
हजुर।
It's not a very easy task. एउटा हुन्छ नि सङ्गठन विस्तार गर्न, पुनर्गठन गर्नु यति यति इजी छ? तपाईँहरू कुन टाइपको मिडिया हो? तपाईँलाई नदेखिने हो कि होइन? अनि तपाईँले अरूको बारेमा, आशा म्यामको बारेमा नसोध्नु न मलाई, आशा म्यामको आफ्नै इन्डिभिजुअल होइन सोचाइ धारणा के होला, तपाईँले मेरो बारेमा मात्रै सोध्नु न।
तपाईँहरूको पार्टीमा त फेरि जिन्दगीभरि श्रमदान गर्ने ढुङ्गै बोक्नेहरू पनि धेरै छ नि त,
कसले भन्ने हो कि ढुङ्गै बोक्नु पर्ने?
धेरै छ नि त धरानको सन्दर्भमा हेर्दाखेरि।
सुन्नु न, ढुङ्गै सुन न, ढुङ्गै बोक्ने हुन्थ्यो भने आज विद्या श्रेष्ठ दिदी ढुङ्गै बोक्थ्यो होला मात्रै होइन। तपाईँले भन्ने हो भने आशा लामा र सन्ध्या थापा मात्रै सोध्नु भयो नि त, अरूको नाम पनि लिनुपर्ने थियो नि त तपाईँले त
हजुर हजुर
होइन। तर एक विद्या श्रेष्ठ दिदी आफ्नै तरिकाले जान्छ होला कि होइन, म आफ्नै तरिकाले जाने होला कि, आशा म्याम अर्कै हो।
हजुर
यदि हामीसँग टाइम छ भने हामी पुग्छौँ 100%।
हजुर
शनिबार यो होइन कि ए मजाले शनिबार छ हामी चाहिँ पुरै बेड रेस्ट गरेर हुन्छ नि, पुरै शनिबार पुरै 10-11 बजे उठेर त्यो गर्दैन, हामी पुग्छौँ यदि टाइम। तर हामीलाई पनि कुनै पनि कहिले कहिले पनि कहिले कहिले कस्तो हुन्छ भने अध्यक्षले कुनै दिएको टास्कलाई पुरा गर्नुपर्ने हुन्छ कि मात्रै हामी फिल्डमा गएर ढुङ्गे बोक्ने म जस्तो मान्छेले होइन, अनि के कारण हुन्छ नि त, बोक्नु पऱ्यो भने त्यो पनि बोकिन्छ नि, किनभने म त युथ हो नि त, मलाई बोक्नु पऱ्यो भने त म त्यो पनि बोक्छु नि।
हजुर।
मैले यो भनेको छैन कि सन्ध्या थापाले ढुङ्गै नबोक्नु पर्ने होइन नि, त्यस्तो होइन नि, दार्चुला पुगेकै छु।
तपाईँहरूको भनौँ न वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूले पनि त पटक पटक भन्नुभएको छ नि, हाम्रो मेन एजेन्डा भनेको चाहिँ श्रमदानै हो भनेर त बोल्नु भएको छ त सुदन किराँतीले पनि।
अनि कुनै एक शनिबार त सुन्नु न, मैले भन्न खोजेको सुन्नु न, तपाईँलाई मैले के भन्न खोजेको, तपाईँले जुन होइन, तपाईँले जुन सुन्नु न, मैले भन्न खोजेको यो चाहिँ मैले स्पष्ट यो हुन्छ नि, I have to clarify के तपाईँले कुन आधारमा यो क्वेसन मलाई सोध्नुभयो कि मैले श्रमदान गरेको छैन। श्रमदान भनेको के हो भने तपाईँले बुझ्नु पऱ्यो। पहिला मिडिया मान्छेले क्वेसन गर्नेले नै आफ्नो पहिला रिसर्च गरेर आउनुपर्छ होइन। तपाईँ त मेरो फेसबुकमा जोड्नुभएको छ, जोडिएको छ, तपाईँ त मेरो टिकटक पनि जोड्नु भएको छ भनेपछि खोइ तपाईँको रिसर्च होइन।
हजुर। तपाईँलाई म अर्को प्रश्न,
पहिला भन्ने यही क्वेसनलाई पहिला तपाईँ यो कम्प्लिट गर्नु होइन, यो कम्प्लिट गर्नु पहिला तपाईँले होइन, कम्प्लिट गर्नु।
म त पत्रकारको हिसाबले सोध्ने ठाउँमा छु नि त मिस, तपाईँलाई मैले उत्तर दिने भने किन तपाईँलाई गेस्ट बोलाइवरी मैले प्रश्न गर्नु?
पत्रकार होइन, तपाईँ सुन्नु न, सुन्नु न, सुन्नु न, पत्रकारको हिसाबले नै सोध्ने ठाउँमा त फेरि तपाईँले मेरो टिकटक किन हेर्नु भएन, मेरो फेसबुक किन हेर्नु भएन?
सोध्ने ठाउँमा छु म।
तपाईँकोमा टिकटक र फेसबुक हेरिराखेको हुन्छु। अब तपाईँ रिसाउनु भयो, अब यहाँ चाहिँ कस्तो देख्यो भने म मिडियाको मान्छे हो, अनि तपाईँ चाहिँ एन्सर दिनुपर्ने त्यस्तो देख्यो। सो do your research. तपाईँलाई लाग्छ होला म सन्ध्यालाई घुमाइदिन्छु भन्ने होइन।
बालेन सरकारले चाहिँ देउवा
अब म एउटा प्रश्न सोध्छु तपाईँलाई, एउटा प्रश्न सोध्छु, पहिला एउटा प्रश्न सोध्छु तपाईँलाई।
पूर्व प्रधानमन्त्रीलाई
अब भन्नु कि मैले श्रमदान गरेँ कि गरेन? ल यही मिडियाको हिसाब यहीँ भन्नु, म श्रमदान गरेको छु कि छैन भने तपाईँ भन्नु।
गर्नुभयो होला नि त, म तपाईँहरूको श्रमदानमै गएको छैन।
श्रमदान गर्ने भनेको गएको छ नि तपाईँ मिडियाबाट। हामीले अहिलेको डिजिटलाइज वर्ल्ड हो, हामीले काम गरेको सबै डिजिटलाइजबाट देखाउनुपर्छ। काम गर्यो सोसियल मिडिया आएको छैन त कामै गरेको जस्तो देखिन्न, देखिन्छ? तपाईँहरू त हेर्दा हेर्दा त भन्छ हामी श्रमदान गरेको छैन भनेपछि this is the thing.
Balen सरकारले पूर्व प्रधानमन्त्री भनौँ न होइन,
को बालेन सरकार पूर्व प्रधानमन्त्री हो?
शेरबहादुर देउवालाई चाहिँ विदेशबाट चाहिँ होइन, अब इन्टरपोलबाट चाहिँ उहाँहरूले रेड नोटिस जारी गरियो नेपाल चाहिँ अब पक्रेर ल्याउने कुरा थियो। तर आज त 5 महिनापछि पूर्व प्रधानमन्त्री देउवा शेरबहादुर देउवा तामझामको साथ स्वदेश फर्किनुभयो। यस विषयलाई कसरी हेर्नुभयो? त्यहाँ हेर्नु त आज विमानस्थलमा घुइँचो क्रेज।
मैले त तपाईँको त तपाईँलाई त धेरैचोटि इन्टरभ्यू दिइसकेको छ, त्यही भएर जियो पोलिटिक्स यिनीहरूको मेन मुद्दा के थियो?
हजुर
जेनजीको जुन होइन ब्लड सेड गरेर आइएको थियो, मेन मुद्दा के थियो?
हजुर
करप्सन निवारण गर्ने भन्ने थियो होइन?
हजुर
एक पूर्व प्रधानमन्त्री होइन, एक पूर्व गृहमन्त्री कसैलाई पनि समातिएर राखिएको छ भने अनि तिनीहरूलाई चाहिँ मुद्दा फेरि करप्सनको यही सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ भने भनिदिनुहोस्। यही हो टाइमिङ दिएको के बुझ्नु नि, भन्छ नि हात्तीको दाँत देखाउने के अरू खाने दाँतहरू, त्यही हो। यो घन्टीको सरकार सेम यही हो। तपाईँलाई मूर्ख बनाइएको छ कि मूर्ख बनाएको छ।
हजुर
किनभने मैले धेरै उनीहरूको यो घन्टीको मानिसहरूको स्टेटमेन्ट्सहरू होइन मिडियाको थ्रुबाट सुनिराखेको हुन्छु, हेर्छु होइन।
हजुर हजुर।
कसैले के भन्छ, अभी त भर्खर आएको अरे, 4 महिना भएको छ होइन, हामीलाई त अहिले हुन्छ नि सचिवालयबाट सपोर्ट भएको छैन, स्थानीयबाट। त्यही भएर अहिले 2/3 मेजोरिटी भएको सरकारले त्यस्तो बोल्नु भनेको कस्तो लज्जास्पद स्टेटमेन्ट हो। पहिला चाहिँ इलेक्सन क्याम्पेनमा के भने हाम्रो अनि त्यहाँ सदनबाट पनि जब हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा होइन, त्यहाँबाट के भने हाम्रो 2/3 सरकार भयो भने अरे म त यो गर्छु, हामी यो गर्छु। रवि लामिछाने त्यस्तै बोलेको होइन, 100 दिनमा हाम्रो सरकार सुन्नु
रवि दाइले त 200 दिन मात्रै मलाई सरकार चलाउनु दिनु, म सबै ठिक गर्छु भन्नुभएको थियो।
अन्त 100 दिन त कट्यो होइन।
4 महिना भइसक्यो।
यदि तपाईँलाई कुनै काम देखाउनु छ भने नि
हजुर।
साउथ इन्डियातिर होइन थलापति जित्नु भएको छ नि त चिफ मिनिस्टर, उहाँले त हुँदै बित्तिकै एक्सन लिएको हो नि त। तपाईँलाई त 4 महिना, not a joke, सिएमको कुरा पनि भनेको छैन, he just a chief minister, तपाईँ त प्रधानमन्त्री बनेको होइन, सुदन गिरी त गृहमन्त्री बनेको है।
सब सदन नै 2/3 तपाईँहरूको, तपाईँलाई केले रोकेछ राम्रो कामको लागि? किन 4-4 महिना पहिलाको तपाईँले पहिलाको प्रधानमन्त्री या पहिलाको पार्टीलाई मात्रै तपाईँले हुन्छ नि
हजुर
आरोप प्रत्यारोप गरेर त्यो यस्तो चल्दैन। उनीहरूले चाहिँ पुरानो पार्टीलाई आरोपमा आरोप लगाउने, अनि हामीले चाहिँ अहिलेको सरकारलाई भन्दाखेरि 4 महिना मात्रै भएको छ।
हजुर। सन्ध्या मिस, यो वास्तवमा भन्नुपर्दा आज होइन त्यो विमानस्थलमा चाहिँ, अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ त्यहाँको भनौँ न प्रहरीहरूमाथि पनि अब झडपै जस्तो भएछ। त्यत्रो कार्यकर्ताहरू हिजो 23 र 24 को जेनजी आन्दोलनमा कता जानुभएको थियो नि? आज त त्यहाँ विमानस्थलमा त जनताहरू त पत्रकारहरू छिर्ने ठाउँै थिएन क्या, त्यति धेरै आज भिडभाड भयो, हजारौँ कार्यकर्ताहरू जानुभएछ क्या देउवालाई चाहिँ स्वागत गर्नुको लागि स्वदेशमा।
This is called geopolitics. यसैलाई भन्छ भू राजनीति। होइन, कङ्ग्रेस भनेको के हो, माओवादी भनेको के हो, माओवादी कसरी आइएको थियो होइन? तपाईँहरू त मिडिया रिसर्च गर्नुहुन्छ, माओवादी कुन पालामा आइएको थियो, कङ्ग्रेस कसरी ल्याइएको थियो होइन, एमालेको उत्पत्ति कसरी भएको थियो होइन?
हजुर
अनि यो भित्र अब राप्रपा त झन् खत्तमै हो होइन, किनभने एउटा धर्मनिरपेक्ष राप्रपा भनेको हिन्दू राष्ट्र होइन, राजालाई फर्काउने हिन्दू राष्ट्र भन्ने नै नारा लगाइरहेछ होइन।
हजुर हजुर
अनि एउटा भनौँ न एउटा श्रमशक्ति पार्टी बाहेक जति पनि अहिले पार्टी जन्मेका छन्, अनि एउटा चाहिँ हाम्रो एउटा राम्रो छ हाम्रो यो भक्तपुरको यो के भन्छन् मजदुर पार्टी, उहाँको पनि अब शङ्कास्पद केही छैन होइन।
हजुर
तर अरू पार्टी ठुल्ठुलो पार्टीहरूको मैले जहाँ कुरा गरिरहेको छु, यिनीहरू भनेको पहिलेदेखि हुन्छ नि कहीँबाट परिचालित गरेको पार्टी हो कि। तपाईँ यिनीहरूको भित्र छिर्यो भने मात्रै एनजिओ, आइएनजिओ, कुनै कुनै संस्था हुन्छ नि, फाउन्डेसन बाहिरबाट।
हजुर।
अब एउटा अब बालेन सरकारलाई अब हुन्छ नि कसो हुन्छ भने विदेशीहरूको के हुन्छ भने एक्सपर्टिजहरूले भन्छन्, जियोपोलिटिक्स एक्सपर्टिज, एक्सपर्टहरूले पनि भन्छ, एक्सपर्टिज के भन्छ भने उनीहरूले विदेशीहरूले नि चेस जस्तो कि एक गोटी मात्रै खेल्दैन कि थुप्रै गोटीहरू हुन्छ कि। सोच्नु त्यति क्विनलाई मार्नको लागि, जस्तो क्विन भनेको हाम्रो नेपाल, अनि क्विन सरी क्विन भनेको चाइना, यताउता चाहिँ गोटी के टार्गेट त चाइना नै हो। त्यसको लागि त्यसको लागि कसलाई खडा गरिएको छ? कहिले अमेरिका र इन्डिया, युरोप मिलेर गइराखेका छन् कि।
अलिकति एउटा दुख।
सुन, अनि मैले यो चाहिँ भनेको अब चाहिँ सबैलाई के हुन्छ भने एक टाइममा एकचोटि युज गरिएको हुन्छ कि
हजुर।
उसलाई असफल गर्नको लागि उसलाई, उसलाई असफल गर्नको लागि उसलाई गोटी के। अब बालेन चाहिँ कस्तो भने अलिकता नेगेटिभ देखिरहेछ नि त, अब यति बेला कङ्ग्रेसलाई हुनसक्छ, कङ्ग्रेसको कार्यकर्ता हुनसक्छ, अब त्यहाँबाट ल्याउन सकिन्छ होला कि गगन थापाले ल्याउनु, तर उनीहरूको सब ब्याक त्यो हिस्ट्री बुझ्नुहोस् होइन, को हुन् यिनीहरू, कहाँका पात्रहरू हुन्, कहाँका पात्र, एमसिसी पास कसको पालोमा भएको है, एमसिसीको बेलामा को थियो, कोही तपाईँ जति पनि कुरा गर्नुहोस् श्रम शक्ति पार्टी बाहेक, इभन कि मैले कुलमानजीको पनि कुरा गरिरहेको छु होइन, कुलमानजीलाई पनि ल्याइरहेको छु मैले होइन, किनभने अब राष्ट्रको कुरा मुद्दा हो नि त यो त होइन।
तपाईँहरू त हजुर हजुर हजुर
कुलमानजीले पनि अहिले गएर इन्टरभ्युजहरू दिइराख्नु भएको छ होइन, उहाँलाई त हामीले आफ्नो पार्टीमा आउनुहोस्, किन आउनु भएन उहाँलाई प्रश्न,
हजुर। अध्यक्ष दिने हैसियत छ त, दम्म छ तपाईँहरूको?
उहाँ अध्यक्ष बस्ने हैसियत छ कुलमानजीको?
3 करोड जनताको मन मुटुमा बसेको हो नि कुलमान घिसिङ त कुनै बेला।
होइन, त्यस्तो होइन मैले भनेको। कुलमानजीले के पुरै नेपाल हल्लाउनु भएको छ? कुलमानजी भनेको कहाँबाट आउनुभएको?
लोड सेडिङको अन्त्य चाहिँ गर्नुभएको कि कुलमान सरले?
सुन्न कुलमानजी, सुन्न, म I'm not against Kulmanji होइन, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु होइन।
हजुर।
मैले भनेको कुलमानजी कुनै पार्टीको त ट्याग त लागेको थियो नि त त्यो पोजिसन पाउनुको लागि, यति सजिलो छ?
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँलाई अब एमडी बनाइयो
मैले भनेको तपाईँ जहिले पनि होइन, हर्क सम्पाङ कसरी आउनुभयो होइन, कुलमानजी कसरी आउनुभयो, दुइटैलाई रेस्पेक्ट छ, तर who has done होइन, कसले आफ्नो पसिना फालेको छ होइन, एक्लै कुनै पार्टी अन्तर्गत पनि नै, एक्लै एउटा वान म्यान भन्छ नि, वान म्यान।
विद्युत प्राधिकरणको। हजुर।
अनि तपाईँले कम्पेयर गर्न मिल्छ कुलमानज्यूको र आज हर्क सम्पाङज्यूको?
तपाईँले कम्पेयर गर्नुभएकोलाई म त सोध्ने ठाउँमा छु।
आज त सुन्न, मैले एकदम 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 आई होइन भनाउँदा रे कि what is this, होइन, what is this language, के हो यो वर्ड?
तपाईँहरू नयाँ भनाउँदा पार्टी भन्ने पनि पुरानै शैलीमा पुरानोलाई गाली मात्रै गर्ने त।
सुन्न सुन्नु न, मैले भन्न सुन्नु न, सुन्नु न, मैले
तपाईँहरूको पार्टीको अध्यक्षलाई त पटक पटक के आरोप लागेको छ भने नयाँ पार्टी भए पनि भनौँ न
सुन्नु न, मैले भन्न खोजेको श्रमशक्ति पार्टीले सुन्न, श्रमशक्ति सुन्न, श्रमशक्ति पार्टीले, मैले भनेको श्रमशक्ति पार्टीले जुन अहिले सरकार छ सदनमा सबभन्दा ठुलो अपोजिसन होइन, उसलाई चाहिँ गाली गर्ने, हामी त अपोजिसनै हो नि त।
केपी ओली र हर्कराज साम्पाङमा केही फरक छैन, नयाँ भेरिएन्ट चाहिँ हर्क साम्पाङ हो भनेर भनिरहेको छ। हजुर
रासपाले पुरानो पार्टीलाई गाली गर्दा वाह वाह ओइ भनिरहेछ, ओए उनीहरूको यति थियो यति थियो भन्दाखेरि उहाँलाई वाह वाह। हामीले चाहिँ रासपाको सरकार उसले 4 महिनामा के के गर्यो त्यो सोद्धाखेरि हामीलाई चाहिँ गाली।
मिस, हिजो त सरकार मिलिजुलीमा थियो, अहिले त जनताले दुई तिहाईको छेउछाउ 5 वर्षको लागि चाहिँ रासपाले काम गर्नुपर्छ भनेर जनताले दिइसक्यो त तपाईँहरूले के टाउको दुखाउनु?
That's what I'm saying. अच्छा,
सुवाङ निङमाङ जस्तो माननीयले पटक पटक भनिसक्यो त जनताले 5 वर्ष उहाँहरूलाई छोडिदियो, हामीले छोडिदिउँ, काम राम्रो गरेन भने अर्को पार्टी उदाउँछ भनिसक्नुभयो कि गाली मात्रै गर्नुहुन्छ तपाईँहरू?
ओके ओके ओके, सुन्न,
तपाईँ त डक्टर पनि हो फेरि।
अब म दिउँ एन्सर।
अभियसली
तपाईँ सदनमा जान्छ, तपाईँ एउटा प्रतिनिधि हो नि त कसैको होइन, त्यहाँ कुरा उठ्ला होइन, या त तपाईँले भन्नु पर्यो कि यो काम राम्रो भएको छ होइन, कि उहाँले बजेट पास गर्दै आ गरेर हामी वाह वाह गरौँ।
दुई तिहाईको छेउछाउ त त्यसै पास भइ त हाल्छ।
त्यही मैले भने
तपाईँहरू प्रतिपक्षमा राम्रो नम्बर 1 खाँबो हुनुहुन्छ, खम्बा
हामीले यति नगरौँ भने यहाँ जे पनि हुन सक्छ,
जे पनि भन्नाले के देशै बेच्छ?
देश बेच्नेतिर लागेको हो नि त।
प्रमाण केही छ, प्रुफ तपाईँसँग?
अनि त्यो रोस्टममा चाहिँ बालेनले के बोलेको, बालेनले के बोलेको रोस्टममा?
नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो, तर बेलुकाखेरि परराष्ट्र मन्त्रालयले यस्तो भन्नु खोजेको प्रधानमन्त्री भनेर
अनि राष्ट्र अनि के भन्छन् अर्काको बिहेमा हम तपाईँ बेहुला, तपाईँको सट्टामा तपाईँ चाहिँ बेहुला, तपाईँको छेउमा चाहिँ अर्को बेहुला भएर तपाईँको बुढीलाई उडाइदियो भने के हुन्छ?
स्पष्ट दिनुभयो।
त्यो हो नि त। प्रधानमन्त्रीले दिएको हो त्यस्तो राष्ट्रघाती अभिव्यक्ति भनेपछि त्यो पनि सदनको रोस्टमबाट त्यो सच्याउनको लागि उहाँ आउनुपर्छ।
अभियसली
त्यसको लागि संसदीय पार्टी जहिले पनि यो माग गरेको गरे हुन्छ, अरूले अरू पार्टीले छोड्देला,
अहिले सबै पार्टीले माग गरिराख्नु भएको छ। यो चोटि त सायद हर्कराज साम्पाङ भन्दा नि अरूले धेरै बुलन्द आवाज उठाउनु भयो काङ्ग्रेस एमालेका सांसदहरूले। अहिले सामाजिक सञ्जालमा विज्ञहरूले यस्तो भन्ने हुनुहुन्छ कि हर्कराज साम्पाङले त्यति धेरै बुलन्द आवाज उठाउने भनौँ न माननीय हो, तर ग्यास अभाव हुँदा चाहिँ चुइक्कै बोलेन सदनमा भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक्क बोलेन। अनि अस्तिको चाहिँ जुन एक दिन अगाडिको सदनमा बोलेको चाहिँ के थियो? अनि कानमा चाहिँ तपाईँले रुई लगाएर बस्छ, उहाँले त भनिरहेछ हामी सबै मिलेर जाऊँ भन्नु भइरहेछ त। अनि कोरा कोराको चाहिँ वर्ड युज गर्नुभएको होइन अध्यक्षज्यूले, कस्तो लाग्यो? कस्तो?
तपाईँलाई म अहिले त्यतातिर आइहाल्छु। म अर्को एउटा दुःखद खबर मैले सामाजिक सञ्जालमा देखेँ। सुकुम्बासीलाई चाहिँ जब भक्तपुरमा होल्डिङ सेन्टरमा राखेको सुकुम्बासी चाहिँ एकजनाले चाहिँ आत्महत्या गर्नुभयो भन्ने न्युज आइरहेछ सामाजिक सञ्जालमा।
त्यसको लागि तपाईँले बालेन सरकारलाई वाह वाह गर्ने कि राम्रो हो गर्ने?
यस विषयलाई हजुरले के हेर्नु भएको छ?
अनि त्यसमा चाहिँ हामी अब सुन्न, अब म संसदीय पार्टी, अब म वाह वाह गर्ने कि अपोज गर्ने? You tell me. अब एउटा त मर्यो बिचरा।
हजुर,
अब भन्नु श्रमशक्ति पार्टीले यो सरकारको सपोर्टर भएर जाने कि अपोज गरेर जाने? तपाईँले भन्दै, तपाईँ मिडियाहरूको मान्छेहरूलाई पनि सोधिरहेको छु, क्वेसनमै एन्सर हुन्छ, क्वेसनमै एन्सर हुन्छ होइन?
सोध्ने ठाउँमा छ नि त मिस। म त
हो, तपाईँहरू सोध्ने ठाउँमा हुन्छ, मलाई थाहा छ मिडियाहरूको पनि बिचरा होइन। तपाईँहरू चाहिँ मैले त फेरि हरेक मिडियालाई भन्छु कि निष्पक्ष हुनु, नडराउनुहोस्,
हामीले जवाब दिने भन्दा राजनीति गरे भइहाल्यो नि त सन्ध्या मिस।
सोध्नु। तर तपाईँ पनि त यो चौथो अङ्ग हो नि त, राइट? जस्तो क्वेसन तपाईँले हामीलाई सोध्न सक्छ नि संसदीय पार्टी, तपाईँले बोलाउनुहुन्छ हामी आउँछ नि, खुल्लम निधडक सोध्नुहोस्, कहाँ सोध्नु, कहाँ दिने इन्टरभ्यू भनेर आउँछ नि।
हजुर हजुर
त्यस्तै तपाईँहरूले खुसबु सुन्नु, त्यस्तै तपाईँहरूले खुसबु ओलीलाई बोलाउनुहोस्, सुन्नु, त्यस्तै खगेन्द्र सुनारलाई बोलाउनुहोस्।
सन्ध्या मिस अलिकति, सन्ध्या मिस अलिक,
मिडिया भनेको त मिडिया हो नि होइन?
अभियसली
पब्लिकबाट पब्लिक इन्टरेक्सन गर्नु पऱ्यो नि त, पब्लिक इन्टरेक्सन भनेको मिडिया पनि आउनु पऱ्यो नि त, कि मात्र ठुल्ठुलो मिडियामा गएर बोल्नु?
हजुर।
सन्ध्या मिस, अलिकति म यो विषय परिवर्तन गर्न चाहन्छु। अहिलेको दुई तिहाईको छेउछाउको बालेन सरकार चाहिँ यो तानाशाह सरकार भइसक्यो, राणा शासनभन्दा नि गाह्रो भइसक्यो। भनौँ न जनआस्थाको किशोर श्रेष्ठलाई चाहिँ हिजो पक्राउ गरौँ, आज चाहिँ उहाँको भनौँ न कार्यालयमै बिहानै प्रहरीहरूले छापा हान्यो। अहिले चाहिँ दिउँसो चाहिँ पत्रकार साथीहरूले चाहिँ प्रहरी काठमाडौँ प्रहरी परिसरमा चाहिँ धरना बसिराख्नु भएको छ। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? हिजो कुनै बेला होइन राजाको बन्दुकको नालसँग नझुकेको पत्रकार सङ्घीय गणतन्त्रमा के झुक्नुपर्छ त? के हो यो सरकारको चाला?
एकदम होइन। This is called तपाईँको फ्रिडम छिनिराखिएको छ होइन। यो त लोकतन्त्र गणतन्त्र होइन, मिडियाको त होइन, राइट? त्यो त तपाईँहरूको हक हो, अधिकार हो। तपाईँ बालेनको बारेमा पनि सोध्न पाउने, हर्क सम्पानजीको पनि बारेमा बोल्न पाउने हो किन सोध्न पाउने प्रश्न तपाईँले बालेनजीको बारेमा पनि उठाउन सक्नुहुन्छ, हर्क सम्पानजीको बारेमा पनि उठाउन सक्नुहुन्छ, सुदन गुरुङजीको बारेमा पनि उठाउन सक्नुहुन्छ। तपाईँको बारेमा त्यो त तपाईँहरूको राइट छ, तपाईँको फ्रिडम हो होइन।
हजुर
पत्रकारको के हो कुरा काम? रिसर्च गर्ने, ल्याउने होइन, हो कि होइन?
हजुर,
तर झ्यापझुप
यो त राणा शासनै भयो त।
राणा शासनभन्दा कडा।
तपाईँहरू किन चुप्पो लगाएर बस्नुहुन्छ? बुलन्द आवाज उठाउनु सक्नुहुन्न, प्रश्न गर्दा नि प्रश्नको जवाफ दिन सक्नुहुन्न कि तपाईँहरू पनि यो दुई तिहाई सरकारसँग डराउनु भयो?
अनि म त कोहीसँग डराउन्न, म त डराउँदै डराउनु कोहीसँग, बुझ्नु कि नै? म त कोहीसँग डराउनु डराउनु पर्ने जो डराउनु पर्छ त्यो डराउनु पर्यो। दुर्गा प्रसादलाई त डर छैन, त्यत्रो 700-700 करोडको लिएर छुक्क आउने छुक्क जाने उसलाई चाहिँ डर छैन। हामी चाहिँ के यहाँ कुनै ऋण तिरेको छैनौँ? मलाई चाहिँ के को डर?
अभियन्ता दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दा धुमधामको साथ भन्नुभयो कि वास्तवमा भन्नुपर्दा अस्ति भनौँ न हिन्दू मुस्लिमलाई द्वन्द्व गराउने हर्कराज साम्पाङ माननीय हो।
द्वन्द्व गराउ सुन्नु न, उहाँ चाहिँ दुर्गा प्रसाईको, सुन्नु न, दुर्गा प्रसाईको बारेमा अस्ति पनि इन्टरभ्यू दिएको थिएँ मैले।
हर्कराज साम्पाङले त इन्डियाबाट बन्दुक हात हतियार लिएर यहाँ चाहिँ एमएनओ पार्टीको युद्ध गराउँछ भनेर बोल्यो। खास किन तपाईँहरूको पार्टीले दुर्गा प्रसाईलाई कारवाही गर्न चाहँदैन?
हो, आज म दुर्गा, सुन्नु, आज म दुर्गा प्रसाईलाई आज हो, सुन्नु, आज मेरो थ्रुबाट म दुर्गा प्रसाईलाई एउटा च्यालेन्ज गर्छु। तपाईँले हाम्रो समशक्ति पार्टीलाई एमएनए भनेर जुन ट्याग दिनुभयो नि, आज समशक्ति पार्टीको एउटा उपाध्यक्ष चुडालजी पनि हुनुहुन्छ है, चुडाल। अनि एमएनएको ट्याग दिँदाखेरि एमएनओ भनेको के हो होइन भनेर एउटा रिसर्च गर्नु होइन, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि के हो एमएनओ भनेको होइन। किनभने हामी त अलिक एमएनएको अलिक हुन्छ नि एगेन्स्ट म चाहिँ होइन, किन कति उनीहरूको विधानमा लेखेको कुरा होइन। अब मलाई यो पनि थाहा छ फेरि एमएनओ कहाँबाट सञ्चालित हो, फेरि don't play the game, मलाई पनि थाहा छ एमएनओ कहाँबाट सञ्चालित हो है। त्यही भएर मलाई एमएनओको बारेमा थाहा छ र अलिक राम्रोसँग रिसर्च गर्नु, एमएनओ कहाँबाट सञ्चालित, युरोपबाट है। त्यही भएर दुर्गा प्रसाई भनेको कस्तो भने द्वन्द्व गराउने मान्छे हो के। हाम्रो अध्यक्षजीको फेसबुकबाट निस्क्यो नि त होइन। दुर्गा प्रसाई के हो त्यो? मुसा जस्तो जाने आउने आउने जाने, के हो त्यो? त्यो पागल जस्तै एकछिन जान्छ फेरि एकछिन आउँछ। अनि सरकार के हो? केपी ओलीले पनि सत्ता समातेको, बालेनको सरकारमा 700 कति करोडको त्यसले ऋण तिरे छैन, त्यसले ब्याङ्कलाई डुबान गरेको छ।
लोन।
अनि त्यसले चाहिँ छाती खोलेर बोल्ने, ऋण लिने बेलामा चुम चुम गरेर लिने, अनि तिर्ने बेला नतिर्ने। अनि हिन्दू राष्ट्रको कुरा कसले आइरहेछ? दुर्गा प्रसादले त म भनिरहेको छु डाइरेक्ट, I'm telling his आरएसएसको उसलाई पैसा फन्डिङ भइरहेछ, म च्यालेन्ज उसलाई पैसा फन्डिङ गरिरहेछ आरएसएसले, मोदीको भाजपाले, भयो नि त। अरू यसमा मैले के बोल्नु पर्यो?
तर हर्कराज साम्पाङ त हामी त भनौँ न गरिब दुखी जनताहरूको नेता जस्तो लाग्छ, तर त्यत्रो दुर्गा प्रसाई जस्तो व्यक्तिले अब इन्डियाबाट हात हतियार लिएर बेचबिखन गर्छ एमएन हो भन्दा हर्कराज साम्पाङले किन स्पष्टीकरण दिन सक्दैन? झुटो हो भने त मुद्दा पनि लाउनु मिल्थ्यो हर्कराज साम्पाङले।
कसले आउँछ नि त बिस्तारै बिस्तारै, उहाँ मैले दिइरहेको छु नि त, आउँछ।
कि त तपाईँहरूको पार्टी दुर्गा प्रसाईदेखि डराएको हो?
सुन्न सुन्न, अध्यक्षज्यूको थ्रुबाट किन अध्यक्षज्यूले त्यत्रो यस्तो कडा स्टेटस लेख्नुभएको छ त? हाम्रो त हुने नै स्टेटसबाट, हर्क सम्पादनको त जे पनि हुने स्टेटसबाट हो नि त। दुर्गा प्रसादले त घोचिहाल नि त, मैले भनिरहेको छु नि त, मैले भने बरु मलाई मुद्दा हाल्नु न त। अब मैले भनेको छु दुर्गा प्रसाई आरएसएसको मान्छे हो। हिन्दू भन्ने वर्ड हाम्रो नेपाल हो,
हाम्रो त धर्मनिरपेक्ष देश हो नि।
हिन्दू भन्ने वर्ड हाम्रो नेपाललाई सुहाउँछ, हिन्दू भन्ने वर्ड इन्डियालाई सुहाउँछ नि। हिन्दू राष्ट्र भन्ने इन्डियालाई सुहाउने हो नि। हिन्दू राष्ट्र भन्ने हाम्रो के हो? हिन्दू राष्ट्र सेना खुसबु ओलीले स्टेटमेन्ट दिएको छ। त्यही भएर राप्रपा परिचालित हो।
हाम्रो त सनातनी देश भन्छ नि,
बुद्ध जन्मेको देशमा तपाईँले हिन्दू राष्ट्रको कुरा गर्ने, त्यसो भए त हामी के बुद्ध राष्ट्रिय सेना बनाइदिउँ, मुस्लिम राष्ट्रिय सेना बनाइदिउँ, जैन राष्ट्रिय सेना बनाइदिउँ, अनि के यीशु मसीह राष्ट्रिय सेना बनाइदिउँ, के के राष्ट्रिय सेना बनाउने? त्यसो भए हामी त सेना भनेको अध्यक्षले क्लियर गर्नुभयो नि त, सेना भनेको आर्मी होइन।
नेपाली शाही सेना।
अनि हाम्रो त नेपालमा एउटा आर्मी मात्रै हो नि।
हजुर,
हिन्दू राष्ट्रिय सेना भन्ने वर्ड नै सुने भने के हुन्छ, इन्डिया जस्तो लाग्छ कि। अनि के नेपाल इन्डिया हो? हिन्दू राष्ट्रिय सेना, हिन्दू भन्ने हिन्दुजम, हिन्दू, हिन्दू, हिन्दुस्तान हाम्रो नेपालमा सुहाउँछ? वेद भन्ने हुन्छ, सनातनी भन्ने हुन्छ,
धर्मनिरपेक्ष भन्दा सबैलाई सम्मान हुन्छ।
सब राम्रो होइन? किन उनीहरू चाहिँ यस्तो यो राप्रपा र यो दुर्गा प्रसाई यस्तो लागि परेका छन्?
अहिले वास्तवमा भन्नुपर्दा सामाजिक सञ्जालमा चाहिँ
यो दुर्गा प्रसाई भन्ने र यसका सबै यो कार्यकर्ता अन्धभक्तहरू यो देशमा होइन, मैले सिधै सिधै भनिरहेको छु, द्वन्द्व फैलाउन खोजेको द्वन्द्व फैलाउने काम यिनीहरूको हो होइन, अनि टार्गेट गर्ने अरूहरूलाई के। मैले भने Durga Prasai is very poisonous for our nation होइन। म त भन्छु योपालि दुर्गा प्रसाईलाई छोड्यो भने, ए समात्यो भने छोड्दै नछोड्नु कुनै पनि सरकारले। यो भनेको हाम्रो देशको लागि एकदम घातक मान्छे हो। यसलाई योपालि दुर्गा प्रसाईलाई समात्यो भने प्लिज हात जोड्छु, यो दुर्गा प्रसाईलाई योपालि समात्नु भयो भने प्लिज छोड्दै नछोड्नु।
तपाईँको सन्ध्या मिस, वास्तवमा भन्नुपर्दा तपाईँहरूको पार्टी अध्यक्ष हर्कराज साम्पाङलाई चाहिँ इन्डियाबाट हात हतियार लिएर बेच्छ भनेर यत्रो गम्भीर आरोप चाहिँ किन लगायो होला दुर्गा प्रसाई अभियन्ताले?
कहिले बोल्यो?
पत्रकार सम्मेलन गर्यो अस्ति, एमएन हो भनेर हात हतियारै इन्डियाबाट ल्याउने हर्क साम्पाङ हो भनेको छ।
ल ठिक छ नि त, आज म कुरा गर्छु त अध्यक्षले यो अब उहाँको कानमा पुग्यो पुगेन होइन, कुरा गर्छु। यसको बारेमा पनि हामी अब खुले तरिकाले आउँछौँ, के थाहा सदनबाटै उठिहाल्छ कि यो कुरा। अब योपालि यस्तो सेन्सिटिभ कुरा तपाईँले बोलिरहेछ भनेपछि दुर्गा प्रसाईले अब he has to prove it. मैले चाहिँ जस्तो भने नि त, उहाँ त आरएसएसको मान्छे हो, 100% प्रुभन हो। उहाँले स्टेट इन्टरभ्यू दिनुभएको छ। अब यो देशमा चाहिँ के गाडी कार, एउटा कार कुरा पनि हुन्छ नि, के के गाडीको ट्याक्स भ्याट तिर्न नसकेर इन्डियामा गाभ्ने, यस्तो स्टेटमेन्ट कसले दिन्छ? आरएसएसको मान्छेले। उहाँको त हरेक इन्टरभ्यूमा हेर्नु न के प्रुफ दिने। ए पहिलाको पुरानो इन्टरभ्यू हेऱ्यो भने दुर्गा प्रसाई भनेको त इन्डिया हो नि त, इन्डियन हो भनेर एउटा सिटी मतलब मुखौटो नेपालीको नागरिक, नेपालीको नागरिकको नेपाली सिटिजनसिप लिएको छ, तर
हजुर, नागरिकता।
अनि ऊ मोदीको किताब, मदन भण्डारीको किताब लिनुहुन्थ्यो, पढ्नु पऱ्यो नि त नि, पढ्नु
अहिले नेपालमा वास्तवमा भन्नुपर्दाखेरि हाम्रो नेपालको होइन उपसभामुख एकदमै विवादित हुनुभएको छ। तपाईँहरूको पार्टीको शीर्ष नेत्रीले नै भनौँ न उहाँसँग भेटेर अलिकति महिलाहरूलाई चाहिँ धेरै अपमान भयो भन्ने जस्तो स्ट्याटस दिनुभएछ। खास के हो? हुनु त हिजो त श्रम संस्कृति पार्टीबाटै उहाँहरू तपाईँहरूले नै समानुपातिक गरेर उहाँलाई लिएर उपसभामुख बनाउनु भयो, तर किन उपसभामुख एकदमै विवादित हुनुभयो? उहाँको स्वकीयदेखि लिएर सबै कर्मचारीहरू पनि त सेनै लगाएर निकालिएछ, खास के हो उपसभामुखको?
कसको के सेनाले निकाल, मैले बुझिनँ।
सुदन किराँतीले नै बोलिसक्नुभयो त 5जना हाम्रो पार्टीले कर्मचारी राखेको थियौँ, तर उपसभामुखज्यूले चाहिँ सबै आर्मी बोलाएरै दिउँसै निकाल भनेर भन्नुभएको छ। तपाईँकै साथी नै हुनुहुन्थ्यो उपसभामुखको स्वकीयता,
यसो छ,
खास किन बर्खास्त गर्नुभयो उपसभामुखले?
आज हाम्रै आशा म्यामले होइन लामो स्टेटस लेख्नुभयो रहेछ, त्यो राम्रो कुरा हो होइन।
हजुर।
तर भन्छन् कहीँबाट चिङ्गारी नलागिकन आगो बल्दैन। उहाँले चाहिँ एउटा महिलाको भन्छ नि चरित्र हत्या गर्दाखेरि कुरा गर्नुभयो।
हजुर।
तर मैले म्यामलाई पनि सोध्न चाहन्छु, तपाईँले कति महिलाको चरित्र हत्या हुँदाखेरि कुरा उठाउनु भयो यो प्रश्न होइन?
हजुर।
राम्रो कुरा हो। आज उपसभामुखको चरित्र हत्या हुँदाखेरि तपाईँले प्रश्न उठाउनु भयो, तर उहाँ एउटै महिला मात्रै हो कि उपसभामुख भएर उहाँको चरित्र हत्या जुन उहाँले आरोप लगाउनु भएको छ नि, चरित्र हत्या भन्ने वर्ड लिनुभएको छ नि। जब इभन कि म आज एउटा कुरा भन्छु, डोनाल्ड ट्रम्प राइट, डोनाल्ड ट्रम्पको माथि एप्स्टिन फाइलको होइन कुरा आएको छ, उसले त्यो एप्स्टिन फाइलको लागि खण्डन गर्नु परिरहेछ, राइट?
अभियसली।
जब तपाईँ कुनै एउटा पब्लिक फिगर हुन्छ नि, specially when you are among the most powerful एउटा हेड हुन्छ नि स्टेटको, त्यो मध्येको त रुबी ठाकुर उपसभामुख पनि पर्नुहुन्छ
हजुर हजुर हजुर
होइन। यदि म पनि त्यो पोजिसनमा पुगेँ अरे, म सन्ध्या थापा पुगेँ भने म कहाँ बसेको, के गरिराखेको, पुरानो हुन्छ नि, जति पनि पुरानो पुरानो कुरा हुन्छ नि त्यो सब खुदाल्न थाल्छ कि, हो कि होइन भन्नु त?
हजुर अभियसली।
अब कहीँबाट लिक भयो होला, त्यसको खण्डन रुबी ठाकुरजीले गर्दा भइहाल्यो नि त्यो सभामुख, त्यसको खण्डन हाम्रो आशा म्यामले चाहिँ गर्नुपर्ने जस्तो देखियो। अनि कुरा भयो उहाँले चाहिँ, किनभने उहाँ संसदीय पार्टी हो, आशा म्याम भनेको हाम्रो संसदीय पार्टीको उपाध्यक्ष, उहाँले चाहिँ मलाई लाग्छ या त हाम्रो अध्यक्षज्यूसँग सरसल्लाह लिएर त्यो स्टेटस राख्नुपर्ने हुन्थ्यो होला कि होइन, कुनै कहीँबाट त त्यस्तो स्टेटस आएको छैन नि त होइन।
उप अध्यक्ष हुनुहुन्छ। तपाईँहरूको पार्टी त फेरि अध्यक्षलाई सोधेर मात्रै गर्नुपर्छ, किमजोङ स्टाइलमा छ नि त।
किनभने यो नेपाललाई होइन, नेपाल भनेको 35 36 37 सालबाट नि एकदम ऊ भइसक्यो के भन्छ छाडा बुझ्नु नि, छाडा गराइएको अब बाहिरबाट, अमेरिका युरोप इन्डियाबाट।
तर सामाजिक सञ्जालमा हामीले भिडियो लगाउँदा त गाली गर्ने त तपाईँहरूकै पार्टीको धेरै देखिन्छ त।
कसले गाली गर्छ?
तपाईँलाई
मतलब पगला जस्तै गाली गरिदिन्छ। पहिला त एट्याक गर्ने कोही मान्छे होला तब हामीले पनि गर्छौँ, मैले त गर्दैन होइन। मैले भनेको होला नि त, अब सबै सन्ध्या जस्तै त हुँदैन नि त। मैले त के, म त न बालेनको फलो गर्छु न कसै, म आफ्नो पार्टी बाहेक मेरो फलोवर्समा गरे 10 जना मात्रै फलो गर्छु होइन।
हजुर
त्यो पनि म बुद्धिस्टको धम्महरूको फलो गर्छु, एउटा चाहिँ हर्क सम्पाङजी हुनुहुन्छ उहाँलाई फलो गर्छु होइन।
हजुर हजुर
त्यो बाहेक न म घन्टीको कुनै पार्टीमा जान्छु, न कङ्ग्रेस न एमाले, कसैको पार्टीको पनि हेर्दैन। युट्युबमा गएर हेरौँला इन्टरभ्यूहरू, जस्तो तपाईँले लिएको तपाईँको थ्रुबाट मैले हेरेँ भने हेरेँ होइन, सदनको छुट्याउन तपाईँले हाल्छ मैले हेर्छु, तर I not go to their page and go and keep on watching and comment गर्दैन म।
हजुर
तर हाम्रोमा चाहिँ चारैतिरको आउँछन् कि हर्क सम्पाङजीलाई एटेक गर्न। अनि जब तपाईँ हाम्रै पार्टीको अध्यक्षलाई एटेक गऱ्यो भने अनि के हामी चाहिँ चुप लाग्छौँ? म पनि छु त्यहाँ होइन, अध्यक्षजीको पेजमा गएर कसैले एटेक गर्यो मैले पनि कमेन्ट गर्छु कि, तर म अरूको पेजमा गएर कमेन्ट गर्दैन कि। मैले भन्न खोजेको म अरूको पेजमा तपाईँ हेर्नु, म कसैको पेजमा कहिले जाँदैन
राजनीति चाहिँ यस्तो खेल हुँदो रहेछ, बाहिर चाहिँ भनौँ न राम्रो बोलिदिने, भित्र चाहिँ छुरा हान्ने होइन?
होइन, त्यस्तो हुँदैन। मैले भन्न खोजेको त्यो आज म्यामको, आशा म्यामको एउटा स्टेटस देखेको थिएँ होइन, अनि कस्तो भने उहाँ अब पत्रकार हो होइन, अब कुन तरिकाले मैले चरित्र हत्याको कुरा गर्नुभयो होइन, बुझ्नु नि।
हजुर
अब छुटिन्छ त्यो 100% हो। उहाँ हाम्रो श्रेष्ठजी हो होइन, जनआस्थाको होइन, अभियसली उहाँलाई छोड्नै पर्ने हुन्छ होला नि, किन मिडिया पर्सनालिटीहरू, मिडिया पर्सनहरूको त्यो हुन्छ होइन, एक दिन मेरो बारेमा पनि लेखिन्छ होला नि, तर त्यो मैले खण्डन गर्नुपर्ने हुन्छ।
हजुर
डोनाल्ड ट्रम्पले त गर्नुपर्छ, हाम्रो हर्क सम्पाङजीले त गर्नुपर्छ, बालेनले पनि गर्नुपर्छ, रविले पनि गर्नु परिरहेछ। सुदनको मुद्दा उठेको होइन, त्यो अस्ति नै होटलमा को केटीको उठेको नि त, त्यो रुबी ठाकुरको त्यति बेला चाहिँ आशा म्यामले चाहिँ सुदन गुरुङको बारेमा पनि लेख्नुपर्ने थियो चरित हत्याको कुरा होइन। कतिको हुन्छ त, कति धेरैको हुन्छ त चरित हत्या, सबैको लेख्नु पर्यो नि त।
तपाईँलाई यहाँ प्रश्न,
तर स्पेसली उहाँले, मैले भनेको आशा म्यामले रुबी ठाकुरकै चरित हत्याको बारेमा यत्रो लामो स्टेटस लेख्नुपर्ने कारण के थियो, त्यो मेरो क्वेसन हो है। त्यो भन्छ खतरा पोलिटिक्स गर्ने, त्यो नगर, त्यो नगर।
तपाईँहरूको पार्टीभित्र तपाईँहरूको पार्टीभित्र पनि गुट उपगट भइसक्यो होइन सन्ध्या मिस?
मैले भन्न किनभने त्यो सुन्न, म आशा म्यामलाई सुन्न, नै आशा म्यामलाई एकदम रेस्पेक्ट गर्छु, तर आजको त्यो स्टेटस हेरेर कस्तो भने उहाँ संसदीय पार्टीको उपाध्यक्ष हो होइन, अनि त्यो स्टेटसले कन्फ्लिक्ट क्रिएट गर्यो कि।
हजुर अभियसली।
तपाईँले सोच्नु न, एउटा उपाध्यक्षले त्यत्रो ठुलो स्टेटस लेखिदियो, त्यो पनि फोटो राखेर भनेपछि बरु मम्बु हुँदा भइहाल्थ्यो नि।
हजुर।
पहिला हाम्रो अध्यक्षको थ्रुबाट जाँदा किनभने यो सेन्सिटिभ कुरा हो नि त, यो सेन्सिटिभ कुरा भएको भएर हामीले हाल्न मिल्दैन कि एकैचोटि। पहिला अध्यक्षज्यूकोबाट जाओस्, अध्यक्षज्यूको हेरेर हामी फेरि लेख्छौँ कि लेख्दैनौँ।
तपाईँलाई म एकचोटि फेरि एउटा प्रश्न भनौँ न रि गर्न चाहन्छु।
मैले भनेको हाम्रो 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 भनेको अहिले यस्तो हेर्दाखेरि तपाईँलाई लाग्छ, तर it's very good है, त्यो राम्रो कुरा हो।
मैले भन्नुभयो स्टेटस अध्यक्षको थ्रुबाट, अध्यक्षकोबाट गएको छैन भने त किन लेख्ने, त्यति मात्र।
हजुर, तपाईँलाई म एकचोटि फेरि एउटा प्रश्न रिपिट गर्न चाहन्छु। हिजो जनआस्थाले लेखेको न्युज उपसभामुखको बारेको कारणले गर्दा हो कि गृहमन्त्री सुदन गुरुङको न्युज लेखेको कारणले गर्दा जनआस्थाको भनौँ न चर्चित पत्रकार किशोर सर पक्राउ परेको, तपाईँलाई के लाग्छ?
यस्तो छ, यो मैले तपाईँले अघि नैको प्रश्न राणा शासनभन्दा कडा मैले भन्न खोजेको यो मिडिया हो, मिडियाको फ्रिडम हो। उनीहरूले होइन कहिले यो पोलिटिसियनमाथि खोज तलास गरेर यस्तो कुरा निकाल्छन्, कहिले इन्टरटेनमेन्ट इन्डस्ट्रीसँग बिलोङ गर्ने कुनै एक्टर एक्ट्रेसको माथि। तर होइन तपाईँले खण्डन गर्न मिल्छ के? दिनु न त। मेरो माथि पनि त्यस्तो चरित्र हत्या गरियो भने होइन म सायद यदि त्यो सत्य छैन भने ल ठिक छ, मिडियालाई डाइरेक्ट के भन्छन् जेलमा हाल्नुपर्ने छैन, सोधपुछ गर्दा हुन्थ्यो, सोधपुछ गर्दा हुन्थ्यो। मैले भनेको कहिले पनि केही चिज पनि हुन्छ नि, हाम्रो उपसभामुखले जुन तरिकाले उहाँको पनि यो स्टेटस आएको छ नि त, रुबी ठाकुरजीको पनि के भनेर लेख्नुभएको छ नि त होइन, उहाँको विरोधमा कोही बोल्यो भने सिधै, मैले उहाँको बारेमा भनेको छैन कि माथि उहाँ मात्रै फर्स्ट मान्छे होइन जसलाई सिधै पक्राउ गरियो।
हजुर हजुर
इभन कि उहाँकै यस्तै कुरामा मैले सुनेअनुसार हाम्रै पार्टीको कोही एकजना नेतालाई पनि जेलमा लगिएको थियो, थुना गरिएको थियो। भन्दाखेरि अहिले चाहिँ यदि उपसभामुख एउटा पावर होइन, एउटा पावरफुल पोजिसनमा बसेको भएर उहाँले त्यो भनौँ न आफ्नो शक्तिकरण देखाउनु खोजिरहेछ।
हजुर हजुर,
पावर भनेको यस्तै हो।
अलिकति क्लियर बनाइदिनु ल, यहाँ जनता अलिकति अझै पनि भ्रममै छ। हिजो कुनै बेला होइन तपाईँहरूको पार्टीको अध्यक्षज्यूले चाहिँ उपसभामुखको ड्राइभरलाई भनौँ न पदबाट बर्खास्त गरिदिने भयो, तत्काल उपसभामुखज्यूले पनि तपाईँकै साथी भनौँ न स्वकीयहरूलाई फेरि बर्खास्त गरिदिनु भयो। यहाँ बिचमा केही त होला, हावा नचली पात हल्लिँदैन।
सुन्नु, अहिले तपाईँ मिडियामा हेऱ्यो भने उपसभामुखको जुन भनौँ न मिडिया त भन्नु भनौँ न, अब मलाई सुन्नु न, जनआस्था भनेको त अब एकदम कस्तो भने जनआस्था मलाई किन मनपर्छ भने उसले चाहिँ
जनआस्थाले लेखेको छ नि, नेपालमा सत्य तथ्य न्युज लेख्ने हो किशोर दाई हो, हामीले खुलेरै भन्नुपर्दा।
लेख्ने म एकदम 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 I love जनआस्था होइन।
हजुर हजुर,
म कहिले इन्टरभ्यू पनि दिएको छैन, केही पनि गरेको छैन।
कान्तिपुरले पनि पर्दाफास गर्नु नसकेको न्युज जनआस्थाबाट पर्दाफास हुन्छ।
राइट हो, मैले भन्न खोजेको एकदम निष्पक्ष।
हजुर।
इभन कि संसदीय पार्टी पनि यदि एक दिन त्यो या हाम्रो हर्क सम्पाङजी पिएममा पुग्यो भने उहाँले पनि के गलत गर्यो भने जनआस्थाका जे भए पनि उहाँले छाप त्यस्तो टाइपको उहाँले गलत गर्यो भने लेख्नुहुन्छ होइन, निष्पक्ष। मलाई अहिलेसम्म लागेको चाहिँ एकदम निष्पक्ष।
हजुर
अहिले यस्तो हेर्दाखेरि मिडियाहरूमा जो घन्टीको नजिकको मिडियाहरू छ, अहिले हाम्रो उपसभामुखको बारेमा बडा राम्रो राम्रो हुन्छ नि, एकदम राम्रो राम्रो बोलिराखेको छ। अनि that's a good thing, we love it होइन, कि हाम्रै संसदीय पार्टी हाम्रै अध्यक्षले दिएको गिफ्ट त हो नि भन्नु भइरहेछ होइन।
हजुर, तपाईँहरूकै पार्टीबाट ल्याउनु भएको, त्यही पनि समानुपातिकबाट हो।
मैले भनेको उहाँले त यस्तो पाएको हो, त्यो त सुन्नु सुन्नु, रुबी ठाकुरले हाम्रो अध्यक्षजीले हुन्छ नि यस्तो हुन्छ नि एउटा गिफ्ट दिदिउँ भन्नुहुन्छ नि, गिफ्ट पुरस्कार पनि, पुरस्कार त कुनै राम्रो काम गऱ्यो भने पुरस्कार दिन्छ।
हजुर हजुर, उपहार
गिफ्ट भनेको तपाईँको ह्याप्पी बर्थडे भइरहेछ, ल अब मैले चिने, अब त्यो हुन्छ नि गिफ्ट उपहार।
उपहार भनौँ न।
न उहाँको कुनै पहिला संसदीय पार्टीबाट संलग्नता थियो, न उहाँले कुनै ढुङ्गा बोकेको छ होइन। एउटा मधेस प्रदेशलाई समेट्नको लागि हाम्रो अध्यक्षले यत्रो ठुलो छाती गरेर कसैलाई नदिएर, यत्रो पुरानो पुरानो श्रमदातालाई नदिएर उहाँले रुबी ठाकुरलाई दियो होइन।
हजुर।
रुबी ठाकुरलाई मात्रै थाहा छ कि उहाँ क्यापेबल थियो कि थिएन, तर मधेस प्रदेशलाई समेट्नको लागि हाम्रो संसदीय पार्टीमा रुबी ठाकुरभन्दा खतरा खतरा मान्छे थिए। इभन कि आशा म्याम, हामी आशा म्याम हो नि त, आशा म्याम पनि हो, आशा म्याम पनि होइन। रुबी ठाकुरको त मैले भने आशा म्यामको तुलनामा त रुबी ठाकुर त केही पनि होइन, केही पनि होइन है। फेरि त्यति अब क्यापेबल हो आशा म्याम, तर उहाँलाई पन्छाएर रुबी ठाकुरलाई ल्याइएको छ होइन।
हजुर हजुर
पब्लिकको डिमान्ड थियो आशा म्यामलाई ल्याउनुको लागि, तर त्यहाँ पनि तर अध्यक्षले के भने ल ठिकै छ नि त होइन, एउटा मधेस प्रदेशको एउटा चेलीलाई होइन ल्याउनुपर्छ भनेर त्यस्तो गिफ्ट दिनुभएको हो।
हजुर।
तर म यसको बारेमा अब धेरै बोल्न नचाहने किनभने यसलाई चाहिँ धेरै कोट्याउनु हुन्न। तर होइन, मैले भनेको जनआस्थाले तपाईँको बारेमा त्यो छापेको छ भने तपाईँ खण्डन गर्नुहोस् जतिखेर पनि टाक्क टिपेर।
हजुर।
जसले अब तपाईँले बोलिदियो तपाईँलाई पनि जेलमा थुनिदिने, म बोलिदिएँ मलाई जेलमा, यही हो। आउनु न रुबी ठाकुरजी, उपसभामुखजी, बसेर कुरा गरौँ त्यसै भए होइन, प्रेस मिट गरौँ न, प्रेस मिटिङ होइन, it's good.
तर कुनै बेला नेपाल
उहाँले अहिलेसम्म रुबी ठाकुरजीलाई तपाईँले देखेछ प्रेस मिट गरेको अहिलेसम्म?
हजुर थाहा छैन।
गर्नुहोस्, एक एकको एन्सर दिउँ, क्षमता हेरौँ न उहाँको। अब क्षमता पनि हेर्नु पऱ्यो नि उपसभामुखको। मैले भनेको 100भन्दा धेरै मिडिया बोला, 100भन्दा धेरै मिडिया होला। अनि रुबी ठाकुर हाम्रो उपसभामुखले एक्लै बसाल, ए एक्लै बसालौँ, यही मिडियाको थ्रुबाट पनि 100भन्दा धेरै मिडिया राख होइन।
तर
जनआस्था पनि हुनुपर्छ, तपाईँ पनि हुनुपर्छ, तपाईँ पनि हुनुपर्छ, तपाईँ पनि, सबैजना हुनुपर्छ।
तपाईँले यहाँ प्रश्न एउटा जोड्न चाहन्छु
सुन्नु, तर मैले प्रश्न अहिले यो तपाईँकोबाट थ्रुबाट पुग्यो। अनि रुबी ठाकुर उपसभामुखजीलाई बसाल्नुपर्छ, कति क्षमतावान हुन्छ क्वेसन। उपसभामुख हो बाबा, मलाई चाहिँ तपाईँले भन्नुहोस् डाक्टर सन्ध्या, तपाईँलाई 100वटा मिडियाको अगाडि बोलाउँछु, म त रेडी छु नि त, आओस् न त। कोही एकदम कोहीको झुका होला, कोही मिडियाको झुका होला, रासपाबाट घन्टीबाट उसले सोधोस्, कोही अलिकता झुका होला, माटो होला, हुन्छ नि त, कहिले कहिले हुन्छ। यो हाम्रो नेपालमा चाहिँ कसको कहाँ कहीँ मिडिया भनेको निष्पक्ष छैन के, हामी जति बोले पनि कोही न कोही मिडियाको कहीँ न कहीँ अलिकता झुकाउ हुन्छ, त्यो पर्सनली पनि थाहा हुन्छ।
मिस, यहाँ एउटा प्रश्न मलाई राख्नु दिनु न। तर तपाईँहरूको संसदीय पार्टी पनि अलिकति काहीँ चुकेको होला नि, समानुपातिकबाट लिएको व्यक्तिहरू कुनै बेला सभामुख जस्तो व्यक्तिको त पद गएको छ भ्रष्टाचार काण्ड आएपछि तपाईँहरूले पनि त चाहेको भए हर्कराज साम्पाङले केही गर्नु त सक्थ्यो नि त।
छैन छैन,
समानुपातिकबाट लिएकोलाई त चेन्ज गर्नु मिल्छ, यसमा किन चुकेको त हर्कराज साम्पाङ?
हम हो एकदम सही। सुन्नु न, सुन्नु न, हामी त्यो एज
प्रश्न त हामीले पनि राख्नु पाइन्छ होला। तपाईँहरू भगवानै गिफ्ट गिफ्ट भन्ने नीति नियम त होला त।
सही भन्नुभयो तपाईँ, हाम्रो एकदम सही,
हिजो मोहराहरूकै गयो, अरूको म भन्दिनँ, यसमा त तपाईँहरूको पनि त केही होला, हेरफेर गर्नु किन चाहनु भएन तपाईँहरूले?
एकदम एकदम। सुन्नु न, तपाईँले बानियाजीको इन्टरभ्यू हेर्नुभयो? यो प्रश्न त सोधिएको थियो अध्यक्षजीले, सोधेको थिएँ नै।
म अरूको इन्टरभ्यू हेर्ने कुरै हेर्दिनँ।
बानियाजीको हेर्नु।
I am the king
अब तपाईँ मिडिया भएर I'm the king भन्यो भने सुहाउँदैन।
होइन, समानुपातिकबाट लिएकोलाई त नि, समानुपातिकबाट लिएकोलाई नि सन्ध्या मिस, अध्यक्षले चाह्यो भने एकै मिनटमा हटाउनु सकिन्छ क्या?
तपाईँ एडिट गरिहाल्छ। सुन्नु न, म यसको गर्नुहुन्छ। हो हो,
यो चाहिँ किन तपाईँहरू बोल्नुहुन्न भन्ने मेरो प्रश्न हो।
सुन्नु न,
उहाँलाई जनताले भनौँ न भारी मतले जिताएर पठाएको त होइन त उपसभामुख रुबी ठाकुरलाई त। यति बोल्दा जेल जानु पर्यो भने सर्वजित किराँती जेल जानु तयार छ।
सुन्नु न,
तपाईँहरूको पार्टीको भनौँ न तपाईँहरू जस्तो नेताले किन कहिले खण्डन गर्नु चाहनुहुन्न यो विषयमा?
मैले त कतिचोटि खण्डन गरेँ त,
भनिरहेको छ मधेसबाट गिफ्ट दिएको।
अनि गिफ्ट त दिएको। अब यस्तो छ क्वेसन, अब तपाईँले सोधिहाल्नु भयो। अब यस्तो हुन्छ आफ्नो आफ्नो, अब म आफ्नो पर्सनल हुन्छ नि, अब मेरो एउटा पर्सनल हुन्छ नि भ्यू हुन्छ नि, अब म दिन्छु। यो उपसभामुख भनेको एकदम सेन्सिटिभ पोजिसन हो,
अभियसली।
गिफ्ट त दिने नहुनुपर्ने हो। अब मेरो अब आफ्नो पर्सनल भ्यू होइन, म एउटा पढे लेखेको केटी भएर जति मैले जियो पोलिटिक्स बुझेको होइन, अनि मभन्दा धेरै खतरा खतरा मान्छेले पोलिटिक्स, तर मैले बुझेको है, अब म आफ्नो पर्सनल भ्यू
हजुर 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 हजुर
दिँदाखेरि यो कसैलाई उपहार दिने होइन, होइन, यो चाहिँ अलिकता संसदीय पार्टीको अध्यक्षलाई होइन एगेन्स्ट गए जस्तो हुन्छ। तर चाहिँ म अब जुन ठाउँमा बसेको छु, म इन्डिभिजुअली बोल्दाखेरि अब चाहिँ एउटा संसदीय पार्टीकै श्रमदाता नभएर एउटा इन्डिभिजुअल, एउटा नेपाली नागरिकको हिसाबले बोल्दाखेरि मेरो विचारमा है, सुन्नु न, मैले अब अनि सुन्नु न, म त अब यो तपाईँले सोधिहाल्नु भएन, किनभने कहिले कहिले पार्टीमा पार्टी सुन्नु न, तपाईँले मलाई एन्सर, म अहिले एन्सर बिर्सेँ भने होइन, कस्तो हुन्छ भने एउटा नेपाली जनता होइन, नेपाली नागरिकको हिसाबले उपसभामुख भन्ने पद गिफ्टमा दिने नहुनुपर्ने हो होइन।
हजुर हजुर। त्यो पदको डिजर्भिङ छ कि छैन त्यो पनि हेर्नुपर्छ क्या। म झोले पत्रकार होइन नि त, सोध्छु, संविधान पढेको छु, कानुन पढेको छु।
गिफ्ट भन्ने वर्ड एकदम सानो हो, गिफ्ट भनेको उपहार होइन,
हजुर,
तपाईँले कसैलाई उपहार दिन मिल्दैन यस्तो होइन, मिल्दैन।
देशको गरिमय पद हो नि त्यो त, सभामुख पछिको।
राइट, गिफ्ट भन्ने वर्ड युज गऱ्यो भने एकदम सानो भयो होइन।
हजुर
उपसभामुख, सभामुख होइन, प्रधानमन्त्री, गृहमन्त्री होइन, कुनै पार्टीको अध्यक्ष,
कि तपाईँहरूको पार्टीको अध्यक्षले अलिकति यो संविधान पढ्नु भएको छैन कि के हो?
सुन्नु न, पढ्नु भएको छ होला उहाँ त्यहाँ आएर। मलाई लाग्छ है, मलाई लाग्छ मेरो पोइन्ट, म अब पर्सनली गइरहेको छु है फेरि। अब अहिले अब मात्रै म एउटा संसदीय पार्टीको संवाददाता भनेर बोलेको छैन है, अब म एउटा नेपालीको नागरिकको हिसाबले बोल्दैछु है।
हजुर हजुर हजुर
त्यो भनेको फेरि मलाई कारवाही पनि हुनसक्छ संसदीय पार्टीबाट होइन, तर बोल्नुपर्ने बाध्यता चाहिँ किन छ भने यो प्रश्न धेरै ठाउँमा उठिसक्यो होइन।
अभियसली।
मेरो विचारमा रुबी ठाकुर त्यो पदमा पुग्नको लागि जिरो, सिधै मैले भनिदिन्छु होइन, जिरो।
हजुर,
किनभने उहाँलाई संसदीय पार्टी भनेर सुनेको छैन अरे। अनि हाम्रो सुन्नु सुन्नु हो सुन्नु, अनि उहाँले कहिले पनि हाम्रो एउटा बेसिक हुन्छ नि इथिक्स लाइन हुन्छ नि, रिक्वायरमेन्ट, ढुङ्गा बोक्ने, श्रमदान गर्ने होइन, रुबी ठाकुरजीले त्यो पनि रिक्वायरमेन्ट पुरा गर्नुभएको छैन है, त्यो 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 भएकै छैन।
भोट पनि लायो लाएन रुबी ठाकुरले? हजुर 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 हजुर
उहाँ अचानक आउनुभयो, टिप्प टिपेर कहाँबाट आयो हामीले नसुनेको नाम आयो होइन।
हजुर।
इभन कि मैले टिकट पाउनको लागि मैले 2 महिना आफ्नो पैसा, ओखलढुङ्गा अध्यक्षजीसँग भेट्नुको लागि नै मैले सोलुखुम्बु कति जाडोको बेलामा गएको छु, सोलुखुम्बु ओखलढुङ्गा होइन त्यो भयो। र मेरो विचारमा उपसभामुखको गरिमामय पद होइन गिफ्ट दिन मिल्दैन होइन, दिए अब त्यति बेला अब अध्यक्षजीले, अब फेरि अध्यक्षज्यू हाम्रो फेरि फार साइटेड छ होइन, यसमा पनि जोड्नुपर्छ होइन। अनि फार साइट अब उहाँले के सोचेर गिफ्ट भन्ने वर्ड युज गर्नुभयो त्यो थाहा छैन, तर मलाई चाहिँ मन परेको वर्ड होइन है गिफ्ट इन्डिभिजुअली है। मलाई I don't like the word एउटा उपसभामुखको लागि गिफ्ट, गिफ्ट भनेको त तपाईँले फ्रीमा दिए जस्तो होइन, केही काम नगरिकन,
हजुर,
राइट? भनेपछि उपहार अब या अब यो उपहार भन्ने वर्ड।
उपहार स्वरूप
अनि एउटा चाहिँ के हुन्छ भने कम्पिटिसनमा जित्यो भने त्यसलाई पुरस्कार, अब पुरस्कार भन्ने वर्ड युज गरिदिनु भयो भएको भए राम्रो लाग्थ्यो, तर उपहार भन्ने वर्ड युज गर्नुभएको छ, राइट? त मेरो पर्सनली यो the way होइन, मेरो चाहिँ के हुन्छ भने भन्नुपर्दा रुबी ठाकुर एकदमै एकदमै भन्छ नि एउटा पनि
क्यापेबल थिएन भन्नु खोज्नुभयो?
100% क्यापेबल होइन, उहाँलाई बोल्नै आउँदैन, सी can talk. पढेर त उहाँले त्यो जो एउटा हुन्छ नि हाम्रो ल्याङ्ग्वेजमा चाहिँ प्रब्लम हुने रे।
हजुर,
अनि रुबी ठाकुरको त्यो त्यत्रो गरिमामय पद लिएर उसले प्रनाउन्स राम्रोसँग गर्न सकेन नेपाली, कुन स्कुलमा पढाउनु भयो?
तपाईँलाई कस्तो लाग्छ, अस्ति हामीले केही समय अघि पूर्व डिआइजीसँग हामीले कुरा गरेको थियौँ, केशव अधिकारी सरले, उहाँले के भन्नुभयो भने सर योचोटि त सांसदहरू भनेको त कानुन नीति नियम भनौँ न निर्माण गर्ने व्यक्ति व्यक्तित्व, तर योचोटिको सांसदहरूले बोलेको त म त हेर्नु पनि छोडिसकेँ, लेखेर लिएको पनि पढ्नु जान्नुहुन्न, त्यस्ता त्यस्ता चाहिँ सांसद भयो जिन्दगीमा पहिलोचोटि भन्नुभयो क्या, त्यस्तै देखियो सबैजना।
हो, म अहिले मलाई तपाईँले सोद्धाखेरि कता कता आँखाबाट आँसु पनि आउँछ है, किनभने त्यो सांसद हेर्दाखेरि त्यो बडी बिल्डर है, अनि त्यो के नाम साङ्रोला होइन, कहाँबाट ल्याइएको होइन, विवादित के सबै होइन, पेपर हेरेर बोल्न नसक्ने है, आशिका तामाङ त्यो कुन टिकटकबाट आँखा यस्तो यस्तो गरेको होइन होइन।
हजुर,
मलाई भन्न के सुन्नु सुन्नु न, म नथिङ आशिकाजीको तपाईँ पृष्ठभूमि बुझ्नु, त्यसपछि थाहा भइहाल्छ।
आशिकाले त देशको लागि धेरै योगदान गरेको छ नि माननीय आशिका तामाङले त। उद्धार त गर्यो नि त नेपालमा।
सुन्नु न, आशिका तामाङ भनेको सुन्न
उहाँ विवाह गरेर जर्मन जानु होला, त्यो उहाँको पर्सनल कुरातिर नजाउँ, तर जनताहरूले पत्ताइदियो नि त उहाँलाई त।
सुन्नु, जब म आज तपाईँलाई सुन्नु, म आज यो इन्टरभ्यूबाट के भन्न चाहन्छु भने, when you become a public figure, Donald Trump होस् होइन, आज डोनाल्ड ट्रम्पले अस्तिको तपाईँलाई थाहा छ चुनावमा उसले आफ्नो छोरीलाई पनि ल्याएको थियो नि, के के बनाएको थियो, तर पछिको सेकेन्डचोटिको चुनावमा उसले आफ्नै फ्यामिलीलाई कसैलाई इन्भल्भ गरेन।
एलन मस्कले गर्दा जितेको नि डोनाल्ड ट्रम्पले त।
सुन्नु न, मैले भनेको आफ्नो फ्यामिलीलाई इन्भल्भ नगर्ने कारण किन थाहा छ? जब फ्यामिली मुसिन्छ नि हुन्छ गाह्रो। मैले भनेको जब तपाईँ कुनै देशको होइन प्रमुख भइरहेछ भने तपाईँले कहिले नसोच्नु कि तपाईँको यो पर्सनल हुन्छ नि चासो कसैलाई हुँदैन, सबैलाई हुन्छ।
हजुर हजुर
तपाईँ पनि यदि उपसभामुख, सभामुख, प्रधानमन्त्री, गृहमन्त्री, गृहमन्त्रीले कुन पानी खाइरहेछ होइन, यो किन्नीको बोतल होइन, अनि के कुनको बोतल हुन्छ नि त्यो पनि एक्वाको हो, सब तपाईँलाई निगरानी राख्छ, जस्तो अध्यक्षको खिप लागे छ कि छैन, अब त्यस्तोमा त आँखा जान्छ भनेपछि जब तपाईँ पब्लिक फिगर हुन्छ नि, तब तपाईँको पर्सनल कुरा छ नि त्यो चासोको विषय हुन्छ।
अभियसली। हजुर
अब जस्तो कि यो के नाम प्रियङ्का कार्की, नेपाली एक्ट्रेस, उसले के बोलिदियो भने कस्तो त्यो बनाएको ऊ बनाएको छ।
हजुर, लेटेस्ट चलेकै नायिका हो नि त उहाँ त।
मैले भनेको when you become a public figure, तपाईँको पर्सनल जुन छ नि जति पनि त्यो तपाईँले हुन्छ नि त्यसलाई चाहिँ अलग के भन्छ, you can't different, त्यो छुट्याउनै मिल्दैन के।
हजुर। सन्ध्या मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। म तपाईँलाई सदनतिर जोड्न चाहन्छु। गरिमय सदनमा चाहिँ तपाईँहरूकै अध्यक्ष माननीय हर्कराज साम्पाङले फटाहरूलाई चाहिँ बरु कोर्रा लगाऊँ भनेर आफ्नो होस् अर्काको सबैलाई समान तरिकाले कोर्रा लगाउँ भनेर बोल्नु भएको विषयमा चाहिँ पछि भनौँ न अब रासपाका नेता भनौँ न माननीय अब इन्दिरा राणा मगरज्यूले चाहिँ अब निमापत्ति गर्नुभयो, बाहिर आएर मिडियामा पनि बोल्नुभयो, त्यो गरिमय सदनमा चाहिँ त्यसरी बोल्नु हुँदैन, बाहिर बोल्दा चाहिँ हुन्थ्यो भन्नेपछि हाम्रो पत्रकार साथीहरूले मन्त्रीले चाहिँ खुट्टा भाँच्दै हिँड्नु भाँचिदिनुभन्दा मिल्ने, अब सांसदले चाहिँ त्यति बोल्नु नमिल्ने भन्दा उहाँले के भन्नुभयो भने त्यो सदन भनेको चाहिँ गरिमय ठाउँ हो, बाहिर बोल्दा चाहिँ हुन्छ भन्दाखेरि त्यो भिडियोमा लगभग 1000 जति कमेन्ट आएको छ, गालीको वर्षा मात्रै छ क्या, उहाँ पनि त महिलै हो। यो कस्तो राजनीति हुँदैछ नेपालमा?
रिना, यो रिना मगर के नाम, पुरा नाम के अरे, पहिला उपसभा, पहिला पूर्व उपसभामुख इन्द्र राणा मगर, उहाँलाई त एउटा कुरा सोध्छु, त्यो कोर्रा भन्ने वर्ड छ नि,
इन्दिरा इन्दिरा हजुर हजुर
उहाँले के भनेको छ हाम्रो अध्यक्षजीले, अब लागू गर्नु पर्यो भनेर नियममा उहाँ त त्यो संविधानको नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ नि त।
हजुर हजुर।
म पनि सदनमा पुगेछु भने, म पनि एउटा मानिनी छु भने त्यहाँ त कुरा राख्न पाएँ नि। अनि उहाँले जुन भन्यो नि कति नियममा कति आपत्ति भयो भने, त्यो त आपत्ति भएकै छैन रहेछ।
उहाँले नेमापत्ति गरेर त्यतिखेरै उठेर बोल्नुभयो त्यहाँ पनि।
आपत्ति भएन बोल्नुभयो तर होइन रहेछ नि त। हाम्रो यो मानिनीजीले बोल्नुभयो, ध्रुव मानिनीले होइन, हो त्यो गहन अलिक अब यो मानिनीहरू उहाँलाई चाहिँ धेरै थाहा होला, यो नियम यो आपत्ति यो नियम आपत्ति उहाँले चाहिँ अब धेरै रिसर्च भयो। मैले भन्नको थियो तपाईँलाई थाहा छ यो चाइना, सिङ्गापुर, अनि हाम्रो अध्यक्षजीले कोरा कसलाई लगाउने यो नियम लगाउने भन्नुभएको छ, करप्टेड ग्यासको कुरामा आउँदाखेरि यस्तो।
अवश्य थाहा छ नि,
अनि यो इन्द्र राणा मगरजीलाई किन पोल्यो? किनभने she herself is corrupted,
पातै कसेर भन्नुभयो, फेरि
she herself is corrupt. उहाँको त्यो मैले सुनेअनुसार उहाँलाई चाहिँ चाइल्ड ट्राफिकिङमा चाहिँ मुद्दा लागेको छ। पहिला त्यही कुरा गर्नु, त्यो मुद्दा मलाई लाग्छ त्यो मुद्दा अझै उठाउनु पर्यो। यो कस्तो हुन्छ भने यो जुन पनिसमेन्ट जस्तो चाइनामा तपाईँलाई अन the spot होइन, सिङ्गापुरमा के छ, अरू अरू अरेबिक देशमा के छ, अनि उहाँले त कोरा मात्रै भन्नुभएको छ। यहाँ त कस्तो हुन्छ भने राष्ट्रपतिले कस्ता कस्ता के मर्डरहरूलाई चाहिँ एक आउँछ, त्यसलाई चाहिँ के गरिदिन्छ, छोडिदिन्छ होइन।
जोगाइदिन्छ नि।
अनि यस्तो फितलो हो।
संविधान दियोस् भनौँ, राष्ट्रपतिले दियोस् भनौँ, आम माफी।
अनि यो इन्द्र राणाले हो, इन्द्र राणा मगरले यही चाहन्छ, यस्तो फितलो होस्, यस्तो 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 यो इन्द्र राणा जस्तो मगरहरूलाई त्यो छोड्नुको लागि इन्द्र राणा मगरलाई पनि कोर्रा लगाउनु पर्छ।
अब अन्तिममा जाँदा त एउटा प्रश्न, कोस
उसले बोलेको बापत इन्द्र राणा मगर, म पनि मगरको चेली, ऊ पनि मगरको चेली होइन।
हजुर,
Herself is corrupted, herself is corrupted. यो महावीर पुन, इन्द्र राणा मगर होइन, यिनीहरू चाहिँ सदनमा बालेनले के अभिव्यक्ति दियो, प्रधानमन्त्रीले के अभिव्यक्ति दियो भने एक शब्द खुल्दैन। खुट्टा भात दिन्छु भनेपछि त्यो मतलब बाहिर बोल्दाखेरि सपोर्ट के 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 सुन्नु न, सदनमा त्यही पनि अध्यक्षजीले कहिले पनि त्यस्तो बोल्दैन होइन।
सदन त गरिमय पद ठाउँ हो नि त, त्यहाँ रेकर्डमा रहन्छ, विश्वले हेर्छ।
उहाँले चाहिँ सुन्नु, विश्वले हेर्छ त रेकर्डबाट हट्यो, हट्दैन नि त त्यो। किनभने उहाँले के भन्छ, त्यस्तो नियम बनाम, नियम त बनाउन पायो नि त।
हजुर,
चाइनामा पनि त नियम छ नि त गन सर्ट भनेर।
अभियसली भ्रष्टाचारीलाई
अनि उहाँले त भ्रष्टाचारी र गरम भन्नुभएको हो नि त।
कोरियामा जेल छ, जन्मकैद छ,
अनि जुन यहाँ त के हुन्छ, संविधान दिएछ राष्ट्रपति आएर ढुइँ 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 ल
आम माफी।
आम माफी दिन्छ। अनि आम माफीको लागि यो इन्द्र राणा मगर पुरा सपोर्ट गरिरहेको छ होला। म चाहिँ कानुन पढेको के के बनाएको, यस्तो कानुन पढेको ह्यात।
तपाईँलाई जाँदा जाँदा अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, समय पनि एकदमै लङ टाइम भयो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राईले अस्ति एउटा सभामा दमदारिलो साथ बोल्नुभयो कि हर्कराज साम्पाङ माननीयलाई नीति नियम केही थाहा थिएन। हामीले त्यत्रो पुल बनाउँदाखेरि 50 लाखमा लगभग सक्थ्यौँ, तर उहाँले चाहिँ श्रमदानबाट भए पनि उहाँले चाहिँ के भन्नुभयो भने 1 करोड 50 लाखमा चाहिँ बनाउनु भयो।
को मानिने बोल्यो त्यो? कसले बोलेको? कसले बोलेको यो? कसले बोलेको? कसले बोलेको?
1 नम्बर प्रदेशको पूर्व मुख्यमन्त्री राजेन्द्र राई अहिले पनि माननीय हो उहाँ।
राजेन्द्र राई भनेको त्यो उसको पार्टीको होइन? मानिने भनेपछि त कुनै पार्टीबाट आउनु पर्यो या कहाँ कुन पार्टीबाट?
अभियसली
कुन पार्टीको राजेन्द्र राई? चिन्दैन मैले।
उहाँ माधव नेपालको हुनुहुन्थ्यो। अब उहाँहरूको पार्टी फुट्ने जुट्ने भइरहेको छ।
राजेन्द्र राईलाई चाहिँ बडा नीति नियम थाहा छ, के के गरेर भ्याएको छ। एक काम गरी देखाउनु। पहिला तपाईँले के भने पूर्व के भएको पनि रे?
पूर्व मुख्यमन्त्री 1 नम्बर प्रदेश कोशी प्रदेशको
मुख्यमन्त्री हुँदाखेरि के गरेको थियो राजेन्द्र राईले? पूर्व मुख्यमन्त्री हुँदाखेरि कोशी प्रदेशको गर्दाखेरि के के गरेर गर्यो? अब हाम्रो आयो त्यो दार्चुलाको, आयो नि दार्चुलाको,
हामीले 3टा पुल बनाउने, हर्कराज साम्पाङले एउटै बनायो भन क्या पूर्व मुख्यमन्त्री।
ए कहाँ बनाएको थियो? कहाँ बनायो उसले? हो त्यो। अनि उसको पनि विवरण ल्याउनु नि त, कति खाएको थियो पूर्व मन्त्री हुँदाखेरि। राजेन्द्र राईले मैले नचिनेको, मैले पनि धेरै वाच गरिरहेको छु उहाँको होइन। धेरै फेरि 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 त्यो अस्ति नै निष्कल राईले बोलेछ, अलिकता सट्टार हानेछ माटोको होइन, सबलाई हामीले वाच गरिरहेको छौँ नि। तपाईँहरू एकैचोटि जुट भएर यो पुरानो पार्टीको कस्तो हुन्छ नि, पुरानो पार्टीको जुन छ नि कङ्ग्रेस एमालेको, even though they are youth हो के होइन, निष्कल राई अब जो जो पनि, तर उनीहरूको कस्तो हुन्छ टाउके त त्यही हो नि त
होइन, राजनीति त आफ्नो आफ्नो हुन्छ अब।
होइन। मैले भने पार्टी भन्ने यस्तो यस्तो डेन्जर हुन्छ के मैले भन्न खोजेको।
हजुर
अब जस्तो मेरो पार्टीमा फ्रिडम छ के, मैले बोलेँ नि त, मेरो अब मेरो इन्डिभिजुअली यस्तो यस्तो थट्सहरू छ भनेर मैले बोलेँ नि त, हो कि न?
हजुर हजुर,
अब पुगी यो इन्टरभ्यू त पुग्छ, यो इन्टरभ्यू गरेको त त्यहाँ त पुग्छ नि त होइन, पुग्छ भन्न खोजेको।
अभियसली।
तर निष्कल राईहरू छन् नि, यो निष्कल राई को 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 त्यो के के के
तर संविधान नीति नियम चाहिँ निष्कल राईले जति कसैले पनि जानेको रहेनछ।
एक दिन यो प्रुभ हुन्छ।
प्रोफेसर हो उहाँ त, कलेज पढाउने।
सुन्न सुन्न, ए भगवान्, अहिलेसम्म कङ्ग्रेस एमाले रासोपा यता त छ नि,
पार्टी आफ्नो ठाउँमा होला, तर उहाँ चाहिँ क्यापेबल मान्ने भन्नु त हामीले पाइन्छ होला नि त सन्ध्या मिस।
एकदम एकदम सेतोलाई सेतो, एकदम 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 मैले I appreciate that होइन।
कालोलाई कालो सेतोलाई सेतो भन्नु सक्नुपर्छ नि त, पत्रकार देशको चौथो अङ्ग हो।
तर मैले भन्न खोजेको के, तपाईँले जुन सोच, जुन तपाईँको त्यो हो एउटा सर्टिफिकेटले एडुकेसन लेभलले काउन्ट गर्छ।
हजुर
अब एउटा त हाम्रो नेपालको एडुकेसन सिस्टम नै एकदम खत्तम छ होइन, खत्तम छ, जुन तरिकाले पढाइएको छ, जुन तरिकाले गराइएको छ होइन, अनि गरिएको छ, जुन तरिकाले हाम्रो एडुकेसन सिस्टम कसरी लग्न सकिन्छ होइन, हर्कवादमा भनिएको छ नि त, त्यो तरिकाले गर्दा त राम्रो हो।
हजुर, त्यही त, तपाईँ चाइनाबाट पढेर आउनुभयो। हजुर।
तर हाम्रो एडुकेसन सिस्टम होइन जुन एकदम के भन्छ नि मात्रै प्राइभेट स्कुलको तरिकाले लगिएको छ नि, त्यही हेर्नु न कस्तो छ।
मिस, अब मिस एकदमै लामो भयो कि जाँदा जाँदै हजुरलाई बिचमा मैले क्रस क्वेसन गरेँ।
निष्कल राई पनि त्यस्तैबाट पढ्नुभयो होला, हामी पनि त्यस्तैबाट पढ्यो होला। तपाईँले मलाई क्वेसनको एन्सरै दिन दिन कि तपाईँ निष्कल राईको ऊ हो?
अन्तिममा जाँदा जाँदै हिजो तपाईँले चुनावी क्याम्पेनमा
अनि मलाई चाहिँ तपाईँले भन्नै दिएन। अनि तपाईँले मलाई निष्कल राईको बारेमा पुरै, होइन निष्कल राईजीको बारेमा पुरै कम्प्लिट किन बनाइदिनु?
हिजो त समयको अभाव भएको कारणले गर्दा पत्रकारले जसरी पनि आफ्नो कार्यक्रम त सक्नु पऱ्यो नि त।
यसमा चाहिँ समयको अभाव,
हिजो तपाईँ चुनावी,
जस्तो तपाईँले भन्यो नि सेतोलाई सेतो कालोलाई कालो, त्यस्तै सहीलाई सही गरेकोलाई चाहिँ भन्नुपर्छ। मैले भन्न खोजेको समयको अभाव भएर एउटा चाहिँ लास्ट के भन्न चाहन्छु भने, हर्क सम्पाङज्यूले के नराम्रो गर्नुभयो जसको तपाईँले विरोध गर्छ? खोकाको पानी खुवाउनु गलत थियो, दार्चुलामा पुल बनाउनु गलत थियो होइन, जेनजीको त्यो भनौँ न हाम्रो यो धरानमा स्मारक पार्कहरू बनाउनु गलत थियो होइन, उहाँले जे पनि श्रमदान गरेको गलत थियो होइन। एक कुरा भनिदिनु, चाहे त्यो राजेन्द्र राई होस्, चाहे त्यो निष्कल राई होस्, चाहे कुनै पनि पार्टी अन्तर्गत जति पनि हुन्छ नि अहिलेका आएका पूर्व नेताहरू जति पनि छन्, जुन अहिले अलिअलि मैले देख्छु टिका टिप्पणी गरिरहेछन् होइन, अनि तपाईँहरू जति पनि छन् नि हर्क सम्पाङज्यूको एगेन्स्ट जानु भनेको तपाईँहरू नि राष्ट्रघाती स्टेटमेन्ट दिइरहेछ।
हजुर, मेरो जाँदा जाँदा ल अन्तिममा एउटा जोड्न चाहन्छु। हिजो तपाईँ चुनावी क्याम्पेनमा हिँडिराख्दाखेरि होइन, अब भनौँ न मास्टर डिग्री गर्दैछु भन्नुहुन्छ, तपाईँको अध्ययन कहाँ पुग्यो अहिले?
मेरो thank you, मेरो मास्टर अहिले सक्यो थेराप्युटिजममा। योपालि चाहिँ अस्तिसम्म चाहिँ म थर्ड आउँथेँ, योपालि चाहिँ फर्स्ट पोजिसन पनि मैले ग्रहण भन्छ नि, ग्रहण गरेँ।
हजुर
अनि मेरो थेसिस बाँकी छ, सो प्रपोजल तयार भइसकेको छ।
हजुर,
अब थेसिस होप टचवुड होइन एक महिनामा चाहिँ भ्याउँ।
खुसीको कुरा हो। पार्टी चाहिँ कहिले गर्नुहुन्छ हौ?
अब थेसिस बुझाएपछि होइन गरिएला चाँडै।
हस् नि, सम्मत र समयको लागि धेरै धेरै धन्यवाद।
सो मच, जय माटो, जय भीम।